फाइनल क्लियर एन्ड कट कुरा त व्यवस्था परिवर्तन, सिस्टमलाई अलि राम्रो बनाउने। जुन फिल्टरमा चाहिँ क्यान्डल छैन, फिल्टरिङ क्यान्डल छैन होइन, त्यसले त तपाईँको के भन्छ सेडिमेन्टहरू त त्यो फोहोर सोहोरहरू त स्वाट्टै छिर्छ। जुन बेला फिल्टरमा चाहिँ एउटा जाली जस्तो केही राख्नुहुन्छ, सपोज जाली भनेको चाहिँ हाम्रो राम्रो सिस्टम हो।
भनेपछि तपाईँहरू ज्यानको आश मारेर अब आन्दोलनको मैदानमा होमिँदै हुनुहुन्छ।
हजुर, अब ज्यानको आश मार्यो भनेर यसलाई धेरै सिरियस पनि नपारौँ होइन, हामी जान्छौँ, आन्दोलन गर्छौँ। यदि हामीलाई मातृभूमिको माया झनै लाग्यो भने त सायद त्यो पनि सोचिएला, र अहिलेलाई चाहिँ भनौँ न हामी पिसफुल प्रोटेस्टमै उत्रिन्छौँ भनौँ।
देशको हित हुन्छ भने म रहे नरहे पनि देश रहिरहनु, देश बन्नु।
एक हिसाबले त्यही हो। देश आमा बाँच्नु पर्यो, आमा मर्नु भएन। मेरो नाम, मेरो थर जहाँबाट आयो त्यो ठाउँ हराउनु भएन।
तपाईँले के यिनीहरूबाट पार लाग्दैन क्या, भिजनै छैन।
पार कोबाट लाग्छ, कसरी लाग्छ त पार ल भन्नु?
पार लगाउने मान्छे यहाँ अगाडि छ त, तपाईँहरूको अगाडि।
अब स्थिति सृजना हुने त अब यो धेरै लामो समयदेखि हो होइन, यो चाहिँ पेन्डिङ नै थियो एक हिसाबले है, हुनै पर्ने थियो।
हजुर।
तर भनौँ न अब हामी जेन्जी पुस्ताहरू चाहिँ एक हिसाबले चाहिँ डिस्टर्ब थियौँ, अब मोबाइलको कारण, इन्टरनेटको कारण, यो सोसियल मिडियाहरूको कारण। तर अब अहिले आएर चाहिँ हामीसँग त्यो छैन है, त्यो छैन। र हामीसँग भएको जुन आक्रोश, जुन चित्त नबुझेको कुराहरू छन्, अब त्यो चाहिँ पोख्नलाई अहिले अब सबैजनाले चाहिँ उत्तिकै डिसपोइन्टमेन्ट देखाउनु भएको छ सोसियल मिडियामा, आफू कसरी निराश हुनुभएको छ देखाउनु भएको छ। सो त्यसलाई यो मोमेन्टमलाई क्यापिटलाइज गरेर हाम्रो देशमा चाहिँ जुन चाहिँ सेन्चुरिजमा आएको छैन चेन्ज, त्यो हामी फेरि ल्याउन खोज्दैछौँ।
साँच्चै राजनीति गरेको भनेको मनमोहन अधिकारी, मनमोहन अधिकारीलाई बेचेर एमाले खायो अहिलेसम्म। मदन भण्डारीका केही कुरा बेचेर खाए, मनमोहन अधिकारीलाई बेचेर खायो, काङ्ग्रेसले बीपी कोइराला बेचेर खायो, माओवादीले जनयुद्ध बेचेर खायो, राजावादीहरूले राजा महेन्द्रलाई बेचेर खाए, भगवान रामचन्द्र।
तर हाम्रो प्लान भनेको, हाम्रो मोटिभ भनेको, हाम्रो उद्देश्य भनेको चाहिँ तपाईँको नेपालमा चाहिँ राम्रो खालको चेन्ज ल्याउँ, सिस्टममा चेन्ज ल्याउँ, जुनको कारण चाहिँ सबै समस्या समाधान हुन्छ होइन। कुन रूप लेला, अब त्यो कुन लेला भन्ने कुरो चाहिँ अब यो हामीलाई पनि थाहा छैन, यो समयले भन्छ। हामीलाई के थाहा छ भने हामीले गर्नुपर्छ, त्यो मात्र थाहा छ। हेर्नुहोस्, हामीलाई के हुन्छ कसो हुन्छ थाहा छैन, तर हामी विरोध गर्छौँ। विरोध के को लागि भन्दाखेरि पोजिटिभ चेन्जको लागि गर्छौँ। हामीले गर्नै पर्छ हाम्रो नेपाल आमाको लागि, जसले चाहिँ हामीलाई नाम दिनुभएको छ। हाम्रो थर नेपाल आमा बिना हुँदैन थियो र यो कर्तव्य चाहिँ निभाउनलाई चाहिँ हामी गर्छौँ होइन। हामीले त्यस्तो कुनै सेफ ल्यान्डिङ गर्नुपर्ने छैन, किनभने हामी अलरेडी कुनै इन्जिन फेलियर नभएको छ, न केही त्यस्तो अप्ठ्यारो अवस्था छ। हामीले चित्त नबुझेको कुराको विरोध बाहेक अरू केही गरे होइन। यो एकदम यो दुःख लाग्दो अवस्था छ कि हाम्रो एउटा यस्तो देश छ कि जुन देशमा जन्मेर हामी त्यही देशमा मर्न पाउँदैनौँ। ल्याभिस लाइफ कहाँबाट आयो? हामीलाई बस्नलाई गाह्रो छ होइन, बस्न आफ्नो देशमा बसिपाउँ सरकार भन्न गाह्रो छ। अनि अब हामीले छानेको जनप्रतिनिधिको छोराछोरीले चाहिँ यस्तो गरिरहेछन्, ल ठिकै छ गरिरहेछन्, तर हामीलाई पनि, हामी आम नागरिकलाई पनि, युवालाई पनि बस्नलाई ठाउँ त हुनु पर्यो नि। विदेशिनु परेको छ, फर्केर नेपाल 10 वर्षपछि आउँ भन्दा गर्ने के? उता 3 लाख कमाइरहेको छ, यहाँ 25,000 खान आउने, त्यो अवस्था पनि होला जस्तो छैन। जुन हिसाबमा चाहिँ युवा बाहिरिँदैछ त्यो तरिकामा यो पनि होला जस्तो छैन।
टिभी पनि न्युज 24 छोडेर जानु नै 7.5 शनि लागेर गएको रहेछ। त्यो राम्रो चिना हेराउनेलाई हेराउनु पर्छ। तपाईँलाई मेरो भन्नु 7.5 शनिभरि मेरो फलिफापै फलिफाप मैले प्रोजेक्ट ल्याइरहेको छ। अब चाहिँ मेरो राम्रा दिन आयो अरे क्या।
यो जेलस फिल गरे हो कि साँच्चीकै यिनीहरूले अपराध गरिरहेछन्?
मेरो खल्तीबाट चाहिँ पैसा निकालेर अरूले चाहिँ मोज गरिरहेछ, म चाहिँ कमाउन पुरा पसिना निकालेर दौडिरहेको छु भने यो के भन्नुहुन्छ तपाईँ यसलाई? जेलसी हो कि एकदम हुनै पर्ने एउटा ह्युमनमा आउने खालकै फिलिङ हो? फेयर हो र यो हामीलाई? मेरो पैसाको के अरे, मेरो पकेटको पैसा, मेरो सम्पत्ति होइन, मेरो ट्याक्स, अनि त्यसमा चाहिँ कसरी मोज गर्छ र हामीलाई चाहिँ यस्तो दुःखदायी अवस्था छ देशमा भने यो त एकदम फेयर हो नि।
मेरो सम्पत्ति,
यो फिलिङ त आइहाल्छ नि मान्छेलाई। यो एउटा सोसियल मिडियाको मात्र कुरा होइन, हामी धेरै ठाउँमा चाहिँ शोषित भएको छौँ, दबिनु परेको छ, धेरै ठाउँमा हामीलाई गाह्रो छ, अन्याय भोगेको छौँ, विदेशिनु परेको छ, महँगाइ उस्तै बढेको छ, इन्फ्लेसनदेखि लिएर भयभरको सबै कुरा बढेको छ। यो एउटा सोसियल मिडियाको मात्र होइन है। यो अब यहाँबाट पनि म यो अनाउन्स गर्न चाहन्छु कि विदेशै जाउँला, हामी विदेशै जाउँला, सपोज आउँदाखेरि देश फर्किँदा भेकेसनमा त आउँला हामी, आउँदाखेरि चाहिँ जुन देश चाहिँ जसरी छोडेर गएको त्योभन्दा बदतर अवस्थामा छ भने खुसी लाग्छ त। म अस्ट्रेलियामा भए पनि ओ होइन मेरो देश त यहाँ छ भन्ने त मलाई थाहा छ, म I belong there, म त यहाँबाट जन्मेको, यो भूमि त मेरो हो भन्ने त छ।
मेरो जन्मेको मातृभूमि, मेरो जन्मभूमि, मेरो पितृभूमि,
हजुर, यो हो मेरो नाम मिरज आयो यो देशबाट, यो देश यो सब कल्चर नभए हो मेरो, यहाँ मेरो रुट्स यहीँ छ।
मलाई आइडेन्टिटी दिने देश।
यो नै रहेन भने त म पृथ्वीको कुन कुनामा चाहिँ बिलङ गर्छु त? Where do I call my home? छैन। सो त्यसको लागि भए पनि अस्ट्रेलिया जानुहोस् तर एकचोटि लड्न चाहिँ आउनुहोस्।
एमाले जस्तो पार्टी आज त्यो हालतमा पुगेको छ, आत्मरक्षामा पुगेका छन् केपी ओलीहरू, महेश बस्नेतहरू।
भने रासोपा केही होइन तपाईँको लागि?
मेरो लागि केही पनि होइन। राष्ट्रपति यो देशको पार्टीहरू नै केही होइन, सबैलाई च्यालेन्ज गरिरहेको छु। तस्कर पार्टी।
यिनीहरू पार्टी नै होइन तस्करहरूको। रवि लामिछानेजीको दोष जति त आज रासपाले खायो नि त। महाकसम हो, सत्य कुरा पो भन्दैछु त, कस्तो कुरा गरेको।
यो कलिलो शरीरमा यो सबै कुराहरूले झेल्न सक्छ?
हजुर, अब सके सक्छ, नसके सक्दैन, गर्न चाहिँ गर्ने हो। त्यो त्यतिखेर थाहा हुन्छ। हेर्नुहोस्, अहिलेसम्म लाठी लागेको छैन, त्यो कुन रियाक्सन आउँछ लागेपछि भाग्छु कि हान्छु त्यतिखेर थाहा हुन्छ। अब हान्छु भन्दाखेरि यसलाई नबङ्ग्यौँ, पिसफुल नै हुन्छ। तर लाग्यो भने के हुन्छ अब त्यतिखेर त्यो होप गरौँ पिसफुल हुन्छ।
होप गरौँ पिसफुल हुन्छ, तर व्यवस्था परिवर्तनको आन्दोलन पिसफुल कहीँ हुँदैन,
भएको छैन अहिलेसम्म, काहीँ भएको छैन, छैन छैन।
उदाहरण छैन। नेपालमा भयो भने त्यो नेपाल मात्रै एउटा देश हुन्छ संसारमा।
त्यो गिनेस बुक अफ वर्ल्ड रेकर्डमै जान्छ।
ले सीतालाई लिन जाँदाखेरि हनुमानलाई लिएर गए, बाँदरहरू लिएर गए नि, त्यही भएर सीतालाई फर्काउन सफल भयो। यो मान्छे अयोध्याबाट लिएर गएका थिए भने नि, मान्छे चाहिँ यी यस्ता खालका मान्छे लिएर गएका थिए भने नि, रामलाई नि रावणले उहीँ कैदी बनाएर राख्ने रहेछ। राजाको अगाडि बाबा गीत भयो यार, कहाँ हुन्छ, कहाँ हुन्छ हो।
दुई मेजर पार्टीहरू मिलीभगत रूपमा लोकतन्त्रलाई अपहरण गर्ने यो बाटोमा अगाडि बढिरहेको बेला
अब स्थिति सृजना हुने त अब यो धेरै लामो समयदेखि हो होइन, यो चाहिँ पेन्डिङ नै थियो एक हिसाबले है, हुनै पर्ने थियो।
हजुर
तर भनौँ न अब हामी जेन्जी पुस्ताहरू चाहिँ एक हिसाबले चाहिँ डिस्टर्ब थियौँ, अब मोबाइलको कारण, इन्टरनेटको कारण, यो सोसियल मिडियाहरूको कारण। तर अब अहिले आएर चाहिँ हामीसँग त्यो छैन है, त्यो छैन। र हामीसँग भएको जुन आक्रोश, जुन चित्त नबुझेको कुराहरू छन्, अब त्यो चाहिँ पोख्नलाई अहिले अब सबैजनाले चाहिँ उत्तिकै डिसपोइन्टमेन्ट देखाउनु भएको छ सोसियल मिडियामा, आफू कसरी निराश हुनुभएको छ देखाउनु भएको छ। सो त्यसलाई, यो मोमेन्टमलाई क्यापिटलाइज गरेर हाम्रो देशमा चाहिँ जुन चाहिँ सेन्चुरिजमा आएको छैन चेन्ज, त्यो हामी फेरि ल्याउन खोज्दैछौँ।
आहा
एकचोटि 2063मा त जनआन्दोलन भयो होइन, अब यो जनआन्दोलनको रूप लिन्छ लिँदैन त्यो समयले भन्छ।
आहा आहा
तर हाम्रो प्लान भनेको, हाम्रो मोटिभ भनेको, हाम्रो उद्देश्य भनेको चाहिँ तपाईँको नेपालमा चाहिँ राम्रो खालको चेन्ज ल्याउँ, सिस्टममा चेन्ज ल्याउँ, जुनको कारण चाहिँ सबै समस्या समाधान हुन्छ।
अब त्यो श्रीलङ्काको आन्दोलन, बङ्गलादेशको आन्दोलन, यो सबै चाहे त्यो राजापाक्सेलाई हटाउने आन्दोलन किन नहोस्, बङ्गलादेशमा शेख हसिनालाई हटाउने आन्दोलन किन नहोस्, यही जेनेरेसन अगाडि बढेको थियो भनेर भनिन्छ होइन।
हजुर हजुर हजुर
अब यो नेपालमा पनि तपाईँहरूले भोलिबाट आन्दोलन गर्छौँ हामीले, हाम्रो प्रोटेस्ट सुरु भयो भनेर भनिरहँदा
हजुर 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 हजुर
यो त तपाईँहरूसँग दल साथमा छैन। नेपालमा राजनीतिक 62-60 सालको आन्दोलनमा कङ्ग्रेसले लिड गरेको थियो, 62-63 सालमा अनेकन राजनीतिक दलहरूमा पनि कङ्ग्रेसले लिड गरेर आन्दोलन गरेको थियो, 62-63को पनि पार्टीले लिड गरेको अवस्था थियो।
हजुर हजुर हजुर
तपाईँहरू त जेन्जी पुस्ताको आन्दोलन भन्नुभएको छ, यो आन्दोलनले कुन रूप लिएला, कुन छनक लिएला भन्ने मान्छेहरूले अलिकति आश्वस्त हुन सकिरहेको छैन। कसरी आश्वस्त बनाउनुहुन्छ?
हजुर। होइन, कुन रूप लेला, अब त्यो कुन लेला भन्ने कुरो चाहिँ अब यो हामीलाई पनि थाहा छैन, यो समयले भन्छ। हामीलाई के थाहा छ भने हामीले गर्नुपर्छ, त्यो मात्र थाहा छ हेर्नुहोस् है। त्यो कारणले हामी गर्नुपर्छ भनेर अगाडि बढ्छौँ।
झन्डामा बाँधिएको समाज छ, फेरि पार्टीमा बाँधिएको समाज छ,
त्यो अब झन्डामा बाँधिएको समाज छ, पार्टीमा बाँधिएको समाज छ, त्यो हामीलाई थाहा छ
कोही सूर्यको झन्डामा, कोही हँसिया हतौडा, कोही रुखको झन्डामा, चारतारे झन्डामा बाँधेको समाज छ नि त यो त हाम्रो सोसाइटी त।
होइन। हजुर, एकदम एकदम।
तपाईँहरूलाई साथ देला कि नदेला त्यो समाजले?
होइन, हामीलाई साथ एक हिसाबले चाहिँदै चाहिँदैन है, किनभने पार्टी, कुनै पनि पार्टी मिसियो, या त मूलधारको राजनीतिमा भएको पार्टी होस् अथवा चाहिँ तपाईँको अन्डरडग्स पार्टी, भर्खरै सुरु हुन थालेको पार्टीहरू भनौँ न, एकदम धेरै टाइम नभएको स्टार्ट भएको, उहाँहरूले जोइन गरे पनि यसमा आफ्नो सेल्फ इन्ट्रेस्ट चाहिँ डेफिनेटली चाहिँ उहाँहरूले मिसाउनुहुन्छ होइन। हामीले ल्याएको मुभमेन्टमा चाहिँ हाम्रो लिडर के अरे हाम्रो मुभमेन्टलाई हाइज्याक गर्न खोज्नु होला, तर त्यो चाहिँदैन हामीलाई। हामीलाई के हुन्छ कसो हुन्छ थाहा छैन, तर हामी विरोध गर्छौँ। विरोध के को लागि भन्दाखेरि पोजिटिभ चेन्जको लागि गर्छौँ। हामीले गर्नै पर्छ हाम्रो नेपाल आमाको लागि, जसले चाहिँ हामीलाई नाम दिनुभएको छ। हाम्रो थर नेपाल आमा बिना हुँदैन थियो र यो कर्तव्य चाहिँ निभाउनलाई चाहिँ हामी गर्छौँ, आमूल परिवर्तन ल्याउनलाई गर्छौँ।
तपाईँले एउटा कुरा के भन्नुभयो भने हामीले आन्दोलन अगाडि बढाउँदै जाँदा त्यहाँ नयाँ पुराना भनेका राजनीतिक दलका पात्रहरू मिसिन सक्छन्, राजनीतिक विचारधाराहरू मिसिन सक्छन्, त्यो हामीलाई अवगत छ भनेर भन्नुभयो होइन।
हजुर हजुर हजुर
त्यहाँ आफ्नो इन्ट्रेस्ट मिसाउन खोज्न सक्छ, आफ्नो स्वार्थ मिसाउन खोज्न सक्छ, राजनीतिक स्वार्थ परिपूर्ति गर्न सक्छन्।
हजुर। आउनुभयो भने उहाँहरूले मिसाउनुहुन्छ हो।
त्यो कडीमा तपाईँहरूले के गर्नुहुन्छ? सेफ ल्यान्डिङ त गर्नुपर्ने हुन्छ फेरि,
होइन, अब सेफ ल्यान्डिङको त लगभग आवश्यकतै पर्दैन
अथवा सेफ ड्राइभ या सेफ ल्यान्डिङ
होइन। हामीले त्यस्तो कुनै सेफ ल्यान्डिङ गर्नुपर्ने छैन, किनभने हामी अलरेडी कुनै इन्जिन फेलियर नभएको छ, न केही त्यस्तो अप्ठ्यारो अवस्था छ। हामीले चित्त नबुझेको कुराको विरोध बाहेक अरू केही गरे होइन। अब मिसिनुहुन्छ भने हामीले उहाँलाई नआउनुहोस् तपाईँ भनेर भन्ने हो, त्यो बाहेक हामीले केही पनि भन्न सक्दैनौँ। हामीले आफ्नो ठाउँबाट गर्छौँ, उहाँहरूले जे गर्नुहुन्छ गर्नुहुन्छ, त्यो आफ्नै ठाउँमा छ।
भनेको पोलिटिकल पार्टीको इन्ट्रेस्ट लिएर, राजनीतिक विचारधाराको चाहिँ इन्ट्रेस्ट लिएर, झन्डाको विचारधारा लिएर आउनुहुन्छ भने उहाँलाई नो इन्ट्री।
हजुर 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 हजुर, नो एन्ट्री।
तपाईँहरूले भन्ने त्यही हो होइन?
नो एन्ट्री भन्नाले हामी नो एन्ट्री भनौँला, सुन्ने नसुन्ने उहाँहरूको हो।
अनि तपाईँहरूले
हामीले सकेसम्म तपाईँहरू नआउनुहोस्, यो हामी युवाको आन्दोलन हो होइन, यो हामीले तपाईँहरूले गर्नुभएको आन्दोलन हामीले धेरै देख्यौँ हेर्नुहोस् है। तर खोइ त आमूल परिवर्तन आएन। आमूल परिवर्तन पनि नभनौँ, यसलाई कम्प्लेक्स पनि नपारौँ, सिम्पल खालको चेन्ज पनि आएन। हाम्रो के अरे लिभिङ स्ट्यान्डर्ड्स माथि गएको छैन। अब घर छोडेर छोरा चाहिँ विदेशिनु परेको छ, एकजना बुढा बाबुआमा चाहिँ घरमा, छोराछोरी चाहिँ उता विदेशमा। अब यो चाहिँ कुन आमा बाउलाई चाहिँ पच्य हुन्छ? हुँदैन नि। आफ्नो छोराछोरी दसैँको बेला चाहिँ उहाँ विदेशमा, परिवार टुटाएर चाहिँ यो एकदम यो दुःख लाग्दो अवस्था छ कि हाम्रो एउटा यस्तो देश छ कि जुन देशमा जन्मेर हामी त्यही देशमा मर्न पाउँदैनौँ। म जुन साथीसँग जन्मिँदाखेरि हुर्केँ, म त्यही साथीसँग बुढो भएर त्यही साथीसँग हिँड्दा हिँड्दै गफ गर्दा गर्दै त्यति म त्यसरी चाहिँ आफ्नो ज्यान त्याग गर्न चाहन्छु कि चाहेँ भने आफ्नो फमिलियर ल्यान्डमा, मेरै देशमा। तर त्यो गर्न म पाउँदिनँ। हेर्नुहोस्, आफ्नो देशमा बस्न म सक्दिनँ, धेरै गाह्रो छ यदि बस्नै खोज्छु भने पनि। सो यो अवस्था भनेको त एकदम दुःख लाग्दो बेइज्जत अवस्था हो। आफ्नो देशमा बस्न नपाइने, अर्काको देशमा गएर चाहिँ हामी दोस्रो दर्जा सेकेन्ड क्लासको सिटिजन भएर बस्नुपर्ने, हामी हेपिनु पर्ने, त्यो त भएन।
अब तपाईँहरूले एउटा ह्यासट्याग बनाउनु भएको छ, नेपो किड्स भन्नुभएको।
हजुर,
यो नेपो किड्स भनेको के हो ल, यो बुझाउनुहोस् त।
अनि यो ह्यासट्याग मैले बनाएको होइन है, तर यो ह्यासट्यागले चाहिँ it makes sense. यो चाहिँ अब नेता मन्त्रीको चाहिँ भनौँ न, हजुर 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 हजुर, त्यो अब यस्तो भयो, त्यो नेताको चाहिँ अब नजिकको आफन्त अनि छोराछोरीले चाहिँ भनौँ न कसरी चाहिँ आर्जन गरेको धन हो।
टिकटकमा अहिले नेपो किड्स भनेर भाइरल छ हेर्नुहोस्।
एउटा सरकारी कर्मचारीले चाहिँ त्यस्तो साह्रो चाहिँ धन आर्जन गर्न अलि इम्पोसिबलै छ। उनीहरूले चाहिँ त्यस्तो धन आर्जन गरेर विदेशमा गएर चाहिँ त्यो पोर्ससँग फोटो खिच्ने होइन, पोर्स चलाउने, महँगा घडी 10 लाख 15 लाख 20 लाख डिजाइनर ब्याग्स यो सबै लाउने। अनि हामी नेपालीलाई चाहिँ आफ्नै देशमा बसेर काम गरेर बसी खान गाह्रो।
लुइस भुटनको ब्यागहरूको त्यो क्रिसमस ट्री बनाएको पनि हामीले देखिरहेको थियौँ होइन, क्रिसमस डेको दिन भनेको ल्याभिस लाइफ।
हजुर होला। ल्याभिस लाइफ कहाँबाट आयो? हामीलाई बस्नलाई गाह्रो छ होइन, बस्न आफ्नो देशमा बसिपाउँ सरकार भन्न गाह्रो छ। अनि अब हामीले छानेको जनप्रतिनिधिको छोराछोरीले चाहिँ त्यस्तो गरिरहेछन्, ल ठिकै छ गरिरहेछन्, तर हामीलाई पनि, हामी आम नागरिकलाई पनि, युवालाई पनि बस्नलाई ठाउँ त हुनु पऱ्यो नि। विदेशिनु परेको छ, फर्केर नेपाल 10 वर्षपछि आउँ भन्दा गर्ने के? उता 3 लाख कमाइरहेको छ, यहाँ 25,000 खान आउने, त्यो अवस्था पनि होला जस्तो छैन। जुन हिसाबमा चाहिँ युवा बाहिरिँदैछ त्यो तरिकामा यो पनि होला जस्तो छैन।
तपाईँको कुरा चाहिँ 16 घन्टा हामीले मेहनत गर्छौँ, यहाँ मेहनत गरेर कर तिर्छौँ, नेपो किड्सहरूले रजाइ गरिरहेछ
हजुर हजुर, नेपो किड्स नेता भएभरको जो चाहिँ यो गभर्मेन्टमा छन्
होइन, विदेशमा ल्याभिस लाइफ। त्यो चाहिँ राडोको घडी लगाउने हो कि लुइस भुटनको ब्याग बोक्ने हो, नेताका छोराछोरीले मनमानी गरिरहेछन् भन्ने हो।
एकदम राडो त अझ कमी भयो, रोलेक्स एपी के के छ के के छ होइन, त्यो अब नाम नसुनेको ब्रान्डहरू पनि लगाइरहेको हुन्छन्। अब त्यस्तो विलासिताको साथ चाहिँ बाँच्नलाई करदाताको चाहिँ रगत पसिना गएको छ है।
हाम्रो करले मस्ती मारेका छन् भन्ने हो तपाईँहरू।
हाम्रो करले मस्ती मारेछन्, मस्ती मारे नि केही समस्या थिएन, केही थोरै काम त गर, यस्तो बसी खानै नपाउने अवस्था त पार्नु भएन नि होइन,
अति भयो भन्ने हो।
अति भयो भन्ने हो।
खैर अब नेता त खराब भए, त्यो नेताको भारी चाहिँ जेन्जी पुस्ताले लगेर नेताका छोराछोरीमाथि बोकाइदिएको छ।
हजुर
अब तिनीहरूको त के दोष छ, दोषी त नेता हुन् नि भनेर भन्छन् मान्छे।
हो।
उनीहरूको किन बदनाम गरेको, श्रृङ्खला खतिवडाको किन बदनाम गरेको,
होइन यस्तो अब श्रृङ्खला कतिवटा चाहिँ मलाई
प्रचण्डको छोरीदेखि लिएर नाति स्मिता दाहालसम्मको किन बदनाम गरेको, जयवीर देउवाका श्रीमान श्रीमतीको किन विरोध गरेको,
होइन एउटा कुरा चाहिँ के भन्दाखेरि होइन यस्तो अब उनीहरू त एक हिसाबले ठुलै भइसके, वयस्क भइसके, 18 वर्ष नागिसके, उनीहरूलाई थाहा छ यो पैसा कसरी आएको, मेरो बुवाको स्यालेरी त यति छैन, मेरो यो लाइफस्टाइल धान्ने खालको हो।
गङ्गा दाहालले बोकेर हिँडेको गुचीको ब्याग किन देखि नसकेको
देखि नसकेको भन्दाखेरि कहाँबाट पैसा आयो त? मलाई बाँच्न यति गाह्रो छ, मैले केही न करप्सन गरेको छ न केही छ होइन, मैले त सिधा तरिकामा आफ्नो काम गर्छु खान्छु, मलाई चाहिँ यस्तो गाह्रो छ, सरकारी प्रावधान एउटा व्यवसाय गर्नलाई कति गाह्रो छ भने त्यो चाहिँ इलिगल धनमा चाहिँ कसैले पनि त्यो रमाइलो गरेको देख्दाखेरि त्यो अनफेयर फिल हुन्छ कि।
भनेको नेपालमा गरिब जनतासँग जसले मजदुरी गरिरहेका छन्, जसले मेलापात गरेर कर बुझाउने पनि त छन् नि जनता त होइन, सानोतिनो व्यवसाय चलाइरहेका छन्, उनीहरू धरापमा छन्, उनीहरू रिस्क जोनमा छन् भनौँ न।
हजुर हजुर हजुर, धरापमा छन्।
उनीहरूले तिरेको करबाट गरिब जनतामाथि शोषण गरेर छोराछोरीले ल्याभिस लाइफ चाहिँ नेताले
हजुर हजुर हजुर। अब यो अब डिरेक्टली यो नेपोकिड्सहरूले भनौँ न आफै त करप्सन गरे होइन, गरेको त बाउआमाले हो, तर पैसा कताबाट आयो भन्ने त उनीहरूलाई थाहा छ।
त्यो बनाउने इन्भाइरोमेन्ट क्रिएट गरिरहेको छ।
र एक हिसाबले मैले यो के भन्छ यो ब्ल्याक मनी भनौँ कि अब के भनौँ, यो अनैतिक खालको धन के, नैतिक धन त होइन हो, त्योबाट चाहिँ अब यस्तो अन्डर टेबलै मनी भनौँ, त्यस्तो पैसाले चाहिँ मोज मस्ती गरेर होइन सोसियल मिडियामा देखाउँदाखेरि हाम्रो त मन पोल्ने भइहाल्यो नि, नपोल्ने त कुरै भएन।
अन्डर टेबल मनी भनौँ। यो जेलस फिल गरे हो कि साँच्चीकै यिनीहरूले अपराध गरिरहेछन् भन्ने हो?
मेरो खल्तीबाट चाहिँ पैसा निकालेर अरूले चाहिँ मोज गरिरहेछ, म चाहिँ कमाउन पुरा पसिना निकालेर दौडिरहेको छु भने यो के भन्नुहुन्छ तपाईँ यसलाई? जेलसी हो कि एकदम हुनै पर्ने एउटा ह्युमनमा आउने खालकै फिलिङ हो? फेयर हो र यो हामीलाई? मेरो पैसाको के अरे मेरो पकेटको पैसा, मेरो सम्पत्ति होइन, मेरो ट्याक्स, अनि त्यसमा चाहिँ कसरी मोज गर्छ र हामीलाई चाहिँ यस्तो दुःखदायी अवस्था छ देशमा भने त्यो त एकदम फेयर हो नि।
मेरो सम्पत्ति,
यो फिलिङ त आइहाल्छ नि मान्छेलाई
बिहान के खाउँ बेलुका के खाउँ, मोटरसाइकलमा तेल कसरी हालौँ भन्ने अवस्था छ।
भन्ने छ, मान्छेलाई छ,
मोटरसाइकल सर्भिस गर्नु पऱ्यो भने सोच्नुपर्ने अवस्था छ।
सोच्नुपर्ने अवस्था छ। 17,000 कि कति चाहिँ तपाईँको के भन्छ त्यो बेसिक होइन, त्यो पनि होइन, बेसिक स्यालेरी चाहिँ त्यति छ, बेसिक स्यालेरी त्यति छ।
वार्षिक कर बुझाउने, बेसिक स्यालेरी।
सानो व्यवसायीले त्यो तिरेर सस्टेन गर्नै सक्दैन एउटा कुरा है। अब स्मल बिजनेसेसलाई न प्राथमिकता छ, ठुलो व्यवसायीले त मिलाइहाल्छन् जसरी यताउता, उनीहरूको त अलरेडी कनेक्सन हुन्छ। भनेपछि नेपालमा मेजोरिटी चाहिँ कुन छ, ठुलो व्यवसाय छ कि सानो व्यवसाय छ? तपाईँ सटरभरि किराना पसल, फार्मेसी के के देख्नुहुन्छ, धेरै त्यो सानो व्यवसाय छ नि त। अनि हामीलाई सहजीकरण खोइ, हामीलाई सजिलो पारेको खोइ, दुःखमाथि दुःख, कर भन्यो, यो भन्यो, त्यो भन्यो, बेसिक स्यालेरी त सरकारले तोक्छ, तिर्नलाई त गाह्रो हुन्छ होइन?
यो नेपो किड्स एगेन्स्ट जेन्जी हो कि करप्सन एगेन्स्ट जेन्जी हो कि पोलिटिसियन एगेन्स्ट जेन्जी हो कि के हो खासमा ल भन्नुहोस् त
होइन हामी होइन जेन्जी अगेन्स्ट अनैतिक कुराहरू हो है। अब त्यो हामीले नेपो किड्स त अब के हो, त्यो मान्छेप्रति त के हो र, हाम्रो त सिस्टमप्रति चाहिँ डिसपोइन्टमेन्ट हो। हामी निराश चाहिँ सिस्टमसँग हो,
अहिलेको परिपाटीसँग?
अहिलेको परिपाटीसँग। हजुर
अब तपाईँहरूलाई साँच्चीकै के लाग्छ अहिलेको अब प्रधानमन्त्री केपी ओलीले के भन्नुहुन्छ भने मेरो सन्तान पनि छैनन्, यो देशभरिका युवा युवती चाहिँ मेरा छोराछोरी हुन्, म तिनीहरू सबैको साझा अभिभावक बन्नुपर्छ भनेर भाषणमा भन्नुहुन्छ।
हजुर हजुर।
तपाईँहरूलाई लाग्दैन साँच्चीकै अभिभावक यो देशको हाम्रो अभिभावक भनेको केपी शर्मा ओली हो भन्ने लाग्दैन?
होइन, अब अभिभावक कुन सेन्समा भन्ने हेर्नु है, अब सबतिरबाट गाह्रै भइरहेको छ हामीलाई। अभिभावक भए त दुःख भएको त देखिसक्दैन नि अभिभावकले होइन। अब त्यो देखिसकेका छन्। अब हिजो एकजनालाई चाहिँ ठक्कर हान्यो रे, जस्तो जसरी जे भनेर ठक्कर हान्यो त्यसलाई सामान्य त भन्न मिल्दैन नि। 11 वर्षको चाहिँ सानो नानीलाई चाहिँ जसरी ठक्कर हान्दाखेरि
हुइकेर गएको मन्त्रीको गाडीले ठक्कर हान्यो
हुइकेर गएको, अब थाहा छैन त्यहाँको स्पिड लिमिट कति हो, कुन स्पिडमा थियो, हुइकेर गएकोले अब हानेर भाग्नु भएन, त्यो चाहिँ मन्त्री लाइक बिहेभियर भएन।
होइन, त्यो फुटेजमा हेर्दा त्यो देखिन्छ।
अकाउन्टेबल त हुनु पऱ्यो नि, थोरै त्यो त दिनु पऱ्यो नि, के भन्छ तपाईँको।
त्यसमै प्रधानमन्त्रीले भन्नुभयो यो सामान्य घटना हो भनेर भन्नुभयो।
अनि त्यो सामान्य घटना त कसरी मान्न सकिन्छ? हानेर भाग्नु त त्यो त सामान्य भएन होइन। त्यही हो।
खैर अब सोसियल साइटहरू अहिले बन्द भयो, तपाईँहरू पनि अवगत हुनुहुन्छ यो विषयमा होइन?
हजुर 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 एकदम
अब तपाईँहरू जेन्जी जेनेरेसन झन् अवगत नहुने कुरै भएन।
हजुर।
यो सोसियल साइट बन्द गरिसके पछाडि अब हामीले आन्दोलन गर्नुपर्छ, प्रोटेस्ट गर्नुपर्छ भन्ने त्यो फिलिङ भएको हो, त्यो स्ट्राटेजी बनेको हो, या पहिलेदेखि तपाईँहरू प्लानिङमा हुनुहुन्थ्यो?
होइन यस्तो हेर्नु, म त अब व्यवसाय गर्छु है, म खासमा इन्भल्भ पनि थिइनँ। अलि टाइम पहिला चाहिँ अब म पोलिटिक्समा थिएँ, 18-19 वर्षको हुँदाखेरि। त्यतिखेर म पार्टीभन्दा पनि म अब एक्टिभिस्ट तरिकाको थिएँ, अभियन्ता टाइपको हजुर थिएँ।
कुन पार्टीमा हुनुहुन्थ्यो त्यो अभियन्ता टाइपको?
त्यसपछि मैले ल अब यसो हेरेँ मान्छे वरिपरि भएको, अब यस्तो मान्छेले सरकार हेड गर्यो भने हामी कतै पुग्दैन, बरु सुरुमा आफ्नै राम्रो गरौँ त्यसपछि देशको गरौँला भन्ने सोच्या हो। म एकदम सामान्य मान्छे, म
पहिला आफू इस्टाब्लिस हौँ, पहिला आफ्नो लागि परिवारको लागि केही गरौँ, समाजको लागि गरौँ अनि देशको लागि गरौँला भनेर तपाईँहरू व्यवसायमा लाग्नुभयो।
हजुर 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 त्यही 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 एक हिसाबले निराश भएर सकिँदैन भनेर चाहिँ मैले एक हार मानेर नै है, जे कुरा पनि जित्ने भन्ने हुँदैन रहेछ। जिन्दगीले त्यो सिकायो, मेरो टाइमले त्यो सिकायो पोलिटिक्समा। तर अब अहिले यो वेभ आउँदाखेरि जेन्जीले चाहिँ यस्तो फ्रस्ट्रेसन पोख्दाखेरि अब यो मोमेन्टमलाई चाहिँ हामी लिन्छौँ। यो होइन, यो त रिसेन्टली सोसियल मिडिया ब्यान भयो, मेरो आफ्नो फ्रस्ट्रेसन त थियो हेर्नुहोस्, तर मेरो एक्लो फ्रस्ट्रेसनले त केही गर्नेवाला छैन।
कहिलेदेखि क्याच गर्नुभयो यो मोमेन्टमलाई? गुम्सिएर बसेको थियो त्यो, बाहिर पोख्न सक्नु भएको थियो।
हजुर, गुम्सिएर बसेँ, हजुर बाहिर पुग्न सकेको थिएन। र अब भएको चाहिँ यो कलेक्टिभ फ्रस्ट्रेसन, मेरो उमेरका वा मेरो उमेरभन्दा सानो अथवा ठुलो चाहिँ जो जो छन्, यो सबै कलेक्टिभ फ्रस्ट्रेसनले चाहिँ maybe we can bring a change in this country भन्ने चाहिँ हाम्रो आश हो।
कतिपयले के भन्छन् भने यस्ता प्रोटेस्टहरू त माइतीघर मण्डलाका सडकमा त कति भए भए होइन, त्यो चाहे एमसिसीको विरोधको आन्दोलनमा किन नहोस्, त्यस पछाडिका अनेकन आन्दोलनमा सरकारको एगेन्स्टमा हामी आजै सत्ता पल्टाइदिन्छौँ, भोलि नै पल्टाइदिन्छौँ, हामी परिवर्तन ल्याएरै छाड्छौँ भनेर कति अभियन्ताहरू सडकमा लाठी खाए, कतिले बुट बजारे, कतिमाथि बुट बजारियो।
त्यो भनुन्। हजुर हजुर, हो हो हो,
ती परिदृश्यहरू हामीले यत्र तत्र सर्वत्र देख्दै आएको।
हजुर एकदम
यो जेन्जीको आन्दोलनलाई के न पो हुन्छ र भनेर मान्छेहरूले भनिरहेछन्।
हजुर। होइन, किन हुन्छ भन्ने केही उत्तर दिँदिनँ तिनीहरूलाई।
तिनीहरूलाई के उत्तर दिनुहुन्छ? केही चाहिँ हुन्छ भन्ने खालको उत्तर छ तपाईँसँग?
होइन, हामीले हेर्नुहोस् ट्राई गर्ने हो है। अब हुन्छ कि हुँदैन भन्ने यो भगवान्लाई थाहा छ अथवा कसलाई थाहा छ है। हामीले गर्न सक्ने सर्टेन के छ भन्दाखेरि हामी भोलि बिहान 9 बजे उपस्थित हुन्छौँ भन्ने कुरा चाहिँ सर्टेन हो।
माइतीघर मण्डला बानेश्वरको सडकमा उपस्थित हुन्छौँ,
माइतीघर मण्डलामा भेला हुन्छौँ, त्यसपछि हामी प्लान गर्छौँ।
अहिले प्लान केही छैन, उपस्थित हुने 9
होइन होइन होइन, प्लान त के छ भन्दाखेरि plan A, plan B, plan C, plan D छ होइन। तर कुन प्लान ए अथवा बी अथवा सी अथवा डीमा अप्ट गर्ने भन्ने कुरा चाहिँ, कुन फेजमा अप्ट गर्ने भन्ने कुरा चाहिँ त्यतिखेर समय हेरेर परिवेश हेरेर चाहिँ हामी डिसाइड गर्छौँ।
कुन फेजमा अप गर्ने?
तर अहिलेलाई सर्टेन के छ भन्दाखेरि हामी यो अन्याय होइन, यो आफ्नो आमाको शोषण भइरहेको अवस्था चाहिँ अब नहेर्ने।
केही हजारको सङ्ख्यामा आउनुभयो होला, 50,000को सङ्ख्यामा जेन्जी जेनेरेसन भोलि काठमाडौँको सडकमा आयो।
हजुर हजुर
सरकार एकछिनको लागि मानौ आत्तियो, सरकारले भन्न सक्छ मैले 26वटा सोसियल साइट बन्द गर्ने भनेको, ब्यान्ड गर्ने भनेको, म त्यो ओपन गरिदिन्छु, घर घर जानुहोस् जेन्जी, मेरा छोराछोरी, मेरा बाबु नानी भनेर प्रधानमन्त्रीले भनिदिन सक्नुहुन्छ।
हजुर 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 हजुर।
त्यो समयमा के गर्नुहुन्छ?
त्यो समयमा सर हामीले गर्ने भनेको चाहिँ होइन, यो एउटा सोसियल मिडियाको मात्र कुरा होइन। हामी धेरै ठाउँमा चाहिँ शोषित भएको छौँ, हामीलाई दबिनु परेको छ, धेरै ठाउँमा हामीलाई गाह्रो छ, अन्याय भोगेको छौँ, विदेशिनु परेको छ, महँगाइ उस्तै बढेको छ, इन्फ्लेसनदेखि लिएर भयभरको सबै कुरा बढेको छ।
दबिनु परेको छ।
यो एउटा सोसियल मिडियाको मात्र होइन है। यो अब यहाँबाट पनि म यो अनाउन्स गर्न चाहन्छु कि भोलिपल्ट चाहिँ मेटा रजिस्टर भयो भने हामी पछि चाहिँ नसरौँ, विदेशै जाउँला, हामी विदेशै जाउँला। सपोज आउँदाखेरि देश फर्किँदा भेकेसनमा त आउँला हामी, आउँदाखेरि चाहिँ जुन देश चाहिँ जसरी छोडेर गएको त्योभन्दा बदतर अवस्थामा छ भने खुसी लाग्छ त। म अस्ट्रेलियामा भए पनि ओ होइन मेरो देश त यहाँ छ भन्ने त मलाई थाहा छ है, म I belong there, म त यहाँबाट जन्मेको, यो भूमि त मेरो हो भन्ने त छ।
म मेरो जन्मेको मातृभूमि, मेरो जन्मभूमि, मेरो पितृभूमि,
हजुर, यो हो मेरो नाम मिरज आयो यो देशबाट, यो देश यो सब कल्चर नभइदिए हो, मेरो यहाँ मेरो रुट्स यहीँ छ।
मलाई आइडेन्टिटी दिने देश।
यो नै रहेन भने त म पृथ्वीको कुन कुनामा चाहिँ बिलङ गर्छु त? Where do I call my home? छैन। सो त्यसको लागि भए पनि अस्ट्रेलियै जानुहोस्, तर एकचोटि लड्न चाहिँ आउनुहोस्।
भनिसके पछाडि तपाईँहरूको अब एजेन्डा के हो त? त्यसो भए मिसन के हो?
अब हामीले अहिले चाहिँ
यो आन्दोलन कहिलेसम्म यथावत राखिराख्ने? भरे सुरु हुनेछ आन्दोलन।
हजुर भरेसम्म
कतिपयको मिसन सत्ता नपल्टाउँछ आन्दोलन गर्ने भनेर भन्छन् मान्छेहरू, तर बिचमै थाकेर छोडेको आन्दोलन कति छन् कति
हजुर हजुर हो, छन् छन् छन्। त्यो चाहिँ अब त्यो चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब हेर्नु मान्छेमा भिन्नता हुन्छ, सबैको क्यापेसिटी उत्तिकै हुँदैन है। तर मिलेसम्म आफूसँग भएसम्म त्यो चाहिँ क्यापेसिटी निकाल्नुहोस्, त्यो इन्डोरेन्स निकाल्नुहोस्, त्यो स्ट्यामिना निकाल्नुहोस्, आउनुहोस्, फेरौँ यो देशलाई फर बेटर। हामी अस्ट्रेलियामा हुँदाखेरि पनि हाम्रो देश यता चाहिँ बाँचिराखोस्, मेरो देशै छैन भन्नु नपरोस्। जुन तरिकामा चाहिँ हामी हेड गरिरहेको छौँ त्यो तरिकामा हाम्रो देश रहनेवाला छैन।
होइन, आन्दोलनको एउटा चरण पार गरिसके पछाडि तपाईँहरूसँग सरकार एग्रिमेन्ट गर्न आउँछ, सम्झौता गर्न आउँछ।
हजुर हजुर
ल जेन्जी जेनेरेसन, तिमीले भनेको हामी मान्छौँ, तिमी हामीसँग सम्झौता गर भन्न आउँछ, वार्ता बस्न आउँछ।
हजुर
त्यो समयमा तपाईँले केपी ओली नेतृत्वको यो सरकारसँग, कङ्ग्रेस र एमालेको यो सरकारसँग वार्ता गर्ने कि नगर्ने?
हजुर। होइन, वार्ता त गरौँला, डेफिनेटली गरौँला होइन। वार्ता नगर्नुको चाहिँ अब वेयर डज it and, हाम्रो आन्दोलन कहाँ गएर सकिन्छ भन्दाखेरि अब कि त सबै आगो लाउनु पऱ्यो, त्यो त गर्ने हाम्रो प्लान होइन होइन, त्यो त गर्दैनौँ हामी, we are doing
भनेको आजको दिनमा सबै तहस नहस बनाउने, बङ्गलादेश बनाउने या श्रीलङ्का बनाउने भन्ने स्ट्राटेजी होइन तपाईँहरूको।
होइन। यस्तो अब त्यो ज्यान धनको क्षति त मिलेसम्म किन गर्नु, हेर्नुहोस् है, त्यो त गर्नु भएन। हाम्रो प्लान भनेको चाहिँ तपाईँको अब मेरो दुईवटा मात्र एजेन्डा छ है, मैले यहाँ फोनबाट तपाईँलाई भन्न चाहेँ। यो हाम्रो मुभमेन्टको नाम हो, पर्खिनुहोस् है म भन्छु।
के हो एजेन्डा तपाईँहरूको?
हाम्रो मुभमेन्टको नाम Two agendas movement, two agenda.
Two agendas movement भनेको दुईटा एजेन्डा भएको मुभमेन्ट।
हाम्रो केवल दुईवटा मात्रै एजेन्डा छ। अब तपाईँलाई म भन्न चाहेँ, पहिलो एजेन्डा भनेको चाहिँ government for 4 years for stability and accountability, no coalition government है।
कृपया। भनेको 4 वर्षको गभर्मेन्ट हुनु पर्यो,
हजुर, एक नम्बर 4 वर्षको सरकार।
जनताप्रति एकाउन्टेबल हुनु पर्यो, जवाफदेही हुनु पर्यो।
हजुर, अब त्यो चाहिँ फर्स्टवाला भयो है, त्यो फर्स्ट एजेन्डा हो।
अनि
त्यसलाई चाहिँ खालि गठबन्धनको
पहिलो एजेन्डा भनेको एउटा सरकार 4 वर्षको हुनु पर्यो, स्थिर सरकार हुनु पर्यो, जनताप्रति एकाउन्टेबल हुनु पर्यो त्यो सरकार।
स्थिर सरकार हुनु पऱ्यो, त्यसको लागि गठबन्धनवाला अकाउन्टेबल आफै आउँछ, त्यो हामीले भन्नु पनि पर्दैन। किन भन्दाखेरि कुनै पनि मान्छे चाहिँ तपाईँको 4 वर्ष बस्छ भने उसको त उसले काम बिगाऱ्यो भने गलत हत्याउन पाइयो हेर्नुहोस् है। तर कोही मान्छे अब हाम्रो अहिले चाहिँ के छ भन्दाखेरि 6-6 महिनामा चाहिँ तपाईँको सरकार फेरिन्छ है। त्यो हुँदाखेरि चाहिँ अकाउन्टेबिलिटी कसलाई हो, अकाउन्टेबल कसलाई होल्ड गर्ने? ए तैँले काम बिगारिस् भनेर चाहिँ यो समाते यसरी पोइन्ट गऱ्यो भने चाहिँ मान्छे फेरिसक्यो, प्रधानमन्त्री फेरिसक्यो, नीति के अरे परियोजना सबै गयो 6 महिनामा, नयाँ आउँछ, नयाँले अर्कै बनाउँछ। उसको के अरे लास्ट टाइमको उसको प्रेडेसेसरको त उसले त्यो के भन्छ नीति नियम त पालना गर्न लाग्दैन, इम्प्लिमेन्टेसन गर्न लाग्दैन। अनि त्यो कारणले यसरी औँला ठडाउँदाखेरि चाहिँ 5वटा फेरिन्छ कि अकाउन्टेबिलिटी भयो त। एकजना गधा भयो भने 4 वर्षसम्म बस्छ भने केही न केही चाहिँ उसले गर्छ। त्यही हो, हामीलाई एउटा स्टेबल गभर्मेन्ट चाहियो, यो मुख्य जरा नै यहीँ छ। किनभने अकाउन्टेबल कसैलाई होल्ड गर्न पाइँदैन, दोष दिनु कसलाई?
अब त्यो 4 वर्ष बनेको प्रधानमन्त्री, प्राइम मिनिस्टर या प्रेसिडेन्ट, कार्यकारी प्रमुख भनौँ न, एक्जिक्युटिभ पावर भएको व्यक्ति,
हजुर, एक्जिक्युटिभ हेड। हजुर हजुर, एक्जिक्युटिभ हेड।
ऊ एकाउन्टेबल भएन, जनताप्रति गैर जिम्मेवार बन्यो, अहिलेको केपी ओलीको सरकार जस्तो बन्यो भने के गर्यो त्यो?
अब त्यस्तो बन्यो भने अब त्यो यस्तो कि अब सबै चाहिँ अब हामीले सल्भ गर्न सक्दैन कि त। अब एउटा तरिका भनेको चाहिँ अब प्रेसिडेन्टको सिस्टम हुनु पऱ्यो, त्यसमा चाहिँ 2/3 मेजोरिटीले चाहिँ इम्पिच गर्नु पऱ्यो, इम्पिच गरेपछि रिइलेक्सन हुन्छ, नयाँ क्यान्डिडेट छानिन्छ। यदि उसले नराम्रो गरेछ भने त दोस्रो टर्म त उसले डेफिनेटली पाउँदैन, हो कि होइन भन्नु न। अहिले प्रत्यक्ष के अरे निर्वाचित प्रधानमन्त्री छैन, हामीले छानेको उम्मेदवार त खालि लोकल रिप्रेजेन्टेटिभ हो होइन, प्रधानमन्त्री अरूले बनाउँछ, हामीले बनाउँदैनौँ, त्यो हामी भ्रममा छौँ। अनि यो प्रक्सी प्रधानमन्त्री नबनाउने हामी अब
भनेको कसैले पेनिट्रेट गरेको, कसैले बनाइदिएको चाहिँ अब नभए यो सही छैन। त्यसो भए
छैन। एउटा हामीले चाहिँ एउटालाई छान्यौँ, उसले आफ्नै हिसाबले चाहिँ अर्को छान्यो भने हामीले सोचेभन्दा बाहेक छान्यो, त्यो त प्रत्यक्ष, त्यो त डेमोक्रेसी भएन नि त।
समाधान त राइट टु रिकल र राइट टु रिजेक्ट पनि छ होइन?
त्यो छ र हामीसँग
होइन, त्यो अप्सन हुनसक्छ।
अप्सन छ होइन त्यसलाई यस्तो
तपाईँहरूको एउटा बुँदाभित्र, त्यो कार्यकारी एक्जिक्युटिभ पावरको बुँदाभित्र एकाउन्टेबल भएन भने सरकार प्रधानमन्त्री फेर्न सक्ने व्यवस्था पनि रहन सक्छ।
त्यही त्यो इम्पिचमेन्टको कुरा भयो।
अब दोस्रो बुँदा भनेको 4 वर्षको स्थायी सरकार हुनु पर्यो होइन, एउटा पहिलो बुँदा भयो तपाईँहरूको, त्यो चाहिँ कार्यकारी प्रमुख हुनु पर्यो होइन।
हजुर, 4 वर्षको चाहिँ त्यो कुरा हो, कार्यकारी प्रमुख हुनु पऱ्यो। त्यसले चाहिँ के गर्यो भन्दाखेरि करप्सन यताउति सबै यो सिस्टम फेरिएपछि के भयो भन्दाखेरि अकाउन्टेबल हुनासाथ करप्सन गर्नेलाई पनि अकाउन्टेबल होल्ड गर्न सकिन्छ है। अब आज चाहिँ हाम्रो नो करप्सन भन्दाखेरि एउटा प्रावधान बनाउला, ल यो नमिल्ला, यो के अरे सरकारी कर्मचारीको चाहिँ तलब चाहिँ भनौँ न धेरै लामो समयसम्म चाहिँ सरकारी कर्मचारीको चाहिँ तलब आफै तोक्न नपाइने भन्ने चाहिँ एउटा आउला है। सुरु अब अहिले त पाउने भन्ने छ होइन, हामीसँग चाहिँ वार्ता गर्दाखेरि त्यो भन्ला है, त्यो भन्ला, अर्को सरकारले फेरि फेर्देला। अब सिस्टम नै तपाईँको जहिले चाहिँ त्यो अलिकति खतम छ भने
अस्थिर भयो भने भनेको छिटो छिटो फेरिने भयो।
होइन, अस्थिर भन्दा पनि तपाईँको हेरौँ न, अब यो त्यो आफूले आफैले आफ्नो स्यालेरी तोक्न पाउने भनेको कति लज्जास्पद कुरा हो, कति नाजायज कुरा हो। आफ्नो स्यालेरी मैले मेरो स्यालेरी कुनै कम्पनीमा तोक्न पाउँछु त? पाउँदिनँ। त्यस्तो अब आज वार्ता गरौँला है, यही सरकारसँग यही सिस्टमसँग वार्ता गरौँला, अनि उसले फेर्देला पनि, अर्को सरकार आउँछ अनि फेरि उसले ल्याउँछ। अनि अब यत्रो बल्ल बल्ल मोमेन्ट आएको छ, अनि हामी चाहिँ त्यसो खुल्लामा छोडिदिने, त्यो सस्तोमा मान्ने, त्यो त कुरै भएन।
अब अर्को सेकेन्ड बुँदा, तपाईँको दुईवटा बुँदा भन्नुभएको तपाईँले,
हजुर, अर्को भनेको चाहिँ डिरेक्ट,
टु एजेन्डाज मोमेन्ट भन्नुभएको थियो नाम चाहिँ।
हजुर दुईवटा एजेन्डा मात्रै छ हाम्रो, कन्फ्युजिङ पार्दैनौँ। सबैजना जेन्जी चाहिँ पोलिटिक्समा त्यति मजाले भिजेको छैन है, त्यो कारणले चाहिँ हामी यसलाई एकदम सिम्पल पार्छौँ।
सेकेन्ड एजेन्डाज
सेकेन्ड एजेन्डा चाहिँ directly elected prime minister, not proxy prime minister, त्यो हामीले कुरा गऱ्यौँ भने त्यही नै छ।
ए भनेको जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनु पर्यो।
हजुर, दुईवटा मात्र भन्न चाहेँ। एउटा भनेको स्टेबल गभर्मेन्ट। खासमा यो मुख्य कुरा चाहिँ स्टेबल गभर्मेन्टवाला एजेन्डालाई चाहिँ मैले अलिक मजाले डिस्क्राइब गर्दाखेरि चाहिँ के हो भन्दाखेरि तपाईँको कोएलिसनमा सरकार बन्नु भएन, गठबन्धनमा सरकार बन्नु भएन। किन भन्दाखेरि हामी देखिरहेछौँ 5वटा पार्टी मिलेर चाहिँ कोएलिसनमा सरकार बनाउँछन्, एउटाले तानिदिन्छ विश्वासको मत, त्यसपछि सरकार ढल्यो। अब त्यही कारणले त फेरिने हो। अब हामी चाहिँ अब यो चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि निर्वाचनलाई चाहिँ तपाईँको दुईवटा चरणमा लगिन्छ। सुरुमा सबै पार्टी कम्पिट गर्छन् है, सुरुमा सबै पार्टी कम्पिट गर्छ, अनि त्यसमा चाहिँ टप 2 हाइएस्ट भोट ल्याउनेको चाहिँ दोस्रो चरणमा चाहिँ निर्वाचन हुन्छ, सोडाउन हुन्छ। अब त्यसमा चाहिँ जसले जित्यो ऊ सरकारमा गयो, जो चाहिँ हार्यो ऊ चाहिँ अब अपोजिसनमा भयो, विपक्षी भयो। हजुर
अब यो त भयो टु एजेन्डाज मोमेन्ट भनेर तपाईँले भन्नुभयो होइन, आफ्नो एजेन्डाहरू सुनाउनु भयो।
हजुर
एउटा कुरा के छ भने सन्देह कहाँनिर छ भने नि, प्रश्न कहाँनिर छ भने नि, तपाईँहरू फेयर हुनुहुन्छ, तपाईँहरू अहिलेको जेनेरेसनको आइटीसँग खेलेको, तपाईँहरू टेक्नोलोजीसँग भिडेको, देश दुनियाँ बुझेको जेनेरेसन हो, त्यसमा दुई मत रहेन।
हजुर
र कुरा के छ भने यो जेनेरेसन भनेको कोठाभित्र रमाएर बस्ने जेनेरेसन, यो टिकटकमा रमाउँछ, यो भिपिएनबाट खोलेको फेसबुकमा भयो भने रमाउँछ होइन।
हजुर हजुर हजुर
यो जेनेरेसन जति पनि क्याम्पेन चलाउँछ कोठाभित्रै बसेर क्याम्पेन चलाउँछ, कोठाभित्रबाट त सत्ता पल्टिँदैन भनेर मान्छेहरू भन्छन्।
हजुर हजुर हो।
के उत्तर दिनुहुन्छ?
होइन, कोठाभित्र बसेर त डेफिनेटली सत्ता पल्टिँदैन है, त्यो त अब कसरी पल्टाउनु सत्ता, बाहिर त आउनै पर्यो, डेफिनेटली पल्टिँदैन।
लाइक कमेन्ट हेरेर त सत्ता पल्टिँदैन।
त्यही भएर त हामी भोलि बाहिर आइरहेछौँ।
कतिको सङ्ख्यामा होला, के छ अनुमान?
त्यो अनुमान किन गर्नु हेर्नुहोस् है, जहिले आउँछन् त्यहिले आउँछन्, अहिले अनुमान गरेर केही काम पनि छैन। हामीले भनेको ट्राई गर्ने, मैले तपाईँलाई रिपिटेडली भन्ने त्यही हो, हामीले सकेसम्म बेस्ट गर्छौँ। सङ्ख्या अनुमान भन्ने कुरा त्यो भोलि नै देखा जाएगा। हामीलाई थाहा छ हामी हाम्रो अब्जेक्ट के हो त्यसमा क्लियर छौँ, कतिजनाले पार्टिसिपेट गर्छन् गर्दैनन् भन्ने भोलि थाहा हुन्छ।
भनेको भोलि के हुन्छ भन्ने कुरामा टेन्सन नलिने, today I can do it, आजै गर्छु आजै गर्छु
हजुर होइन, अब गर्छौँ, आजैको कुरा होइन, गर्छौँ।
भन्न खोजेको तपाईँहरूको अहिलेको लाइन भनेको
हजुर त्यही हो।
त्यही नै हो। आज बालेन शाहले एउटा स्ट्याटस लेख्नुभयो, यो जेन्जी पुस्तालाई समर्थन छ, 28 वर्ष मुनिको पुस्ता, उनीहरूको पुस्ताको लेखी म बुढो भइसकेँ, मलाई पनि हेर्नु छ भनेर तपाईँहरूलाई शुभेच्छा र मायासहितको एउटा समर्थन, शुभेच्छा, मायासहितको एउटा स्ट्याटस लेख्नु।
हजुर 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 हजुर।
यो स्ट्याटसप्रति के छ तपाईँहरूको धारणा?
अब धन्यवाद भन्ने अरू त केही पनि छैन, उहाँले सपोर्ट गरिदिनु भयो, धन्यवाद गर्ने हामीले हो, उहाँले चाहिँ हामीलाई के भन्छ गर्नुहोस् भनेर चाहिँ शुभकामना दिनुभयो, त्यसको लागि धन्यवाद।
भनेको बालेन शाहलाई धन्यवाद। र दुर्गा प्रसाईले म पनि आउँछु, जेन्जी जेनेरेसनका भाइहरूले बडो ठुलो प्रोटेस्ट गर्न लागेछन्, म पनि आउँछु, हाई हाई गर्न आउँछु भनेर भन्नुभएको छ, हाई फाई मचाउँछु म आएर भनेर भन्नुभएको छ, मेरो समर्थन छ, म पनि सहभागी हुन आउँछु।
हजुर
दुर्गा प्रसाईलाई के छ?
होइन, यस्तो हो हेर्नुहोस्, अब यो त हाम्रै मुभमेन्ट हो है।
हजुर,
अब हामीले चाहिँ कोही पनि पार्टी अन्तर्गत भएको मान्छेहरू कुनै पनि अफिलिएसन राख्नु छ भने नआउनुहोस् भन्ने हो है।
राजनीतिक विचारधारा त्यो सेन्टर टु लेफ्ट होस्, सेन्टर टु राइट होस्,
त्यो नआउनुहोस्, त्यो अब हेर्नु कोही कोही राम्रो पार्टी पनि पर्न सक्छ है, तर भोलि हामी रिस्क नलिने, धेरै देखिसक्यौँ, अब कोही नआउनुहोस् प्लिज, हामीलाई गर्न दिनुहोस्, त्यति भन्ने हामीले।
त्यो प्रोग्रेसिभ होस् चाहे त्यो कन्जर्भेटिभ होस्।
होइन, त्यो भन्न सकिँदैन हेर्नुहोस्, त्यो त पछि गएपछि थाहा हुन्छ है। अब अहिले त अब प्रोग्रेसिभ त को छैन र यहाँ, अहिले हाम्रो कम्युनिस्ट पार्टी पनि एक हिसाबले प्रोग्रेसिभ नै देखाउँछ है, प्रोग्रेसिभ नहुने कोही पार्टी छैन। म पछाडि जान्छु भनेर त कसैले भोट दिँदैन भन्ने सबले त्यही हो, तर कसको के मनसाय छ भन्ने त्यो थाहा हुँदैन, हामी रिस्कै लिँदैनौँ त्यो।
भनेको तपाईँहरूलाई राजावादीहरू आएर मिसिए पनि तपाईँहरूले त्यसमा तपाईँहरूको स्वीकारोक्ति छैन, समर्थन छैन।
हामीले नाइ भन्ने हो हेर्नुहोस् है, हाम्रो त नआउनुहोस् कृपया, कोही पनि नआउनुहोस्।
हजुर, नआउनुहोस् तपाईँ कृपया भन्ने हो। गणतन्त्रवादी आए पनि तपाईँहरूले भन्ने त्यही हो।
यो गणतन्त्रवादी अब अहिले त गणतन्त्रै छ है, अब उहाँ आएर के गर्नुहुन्छ होइन। हामी हाम्रो प्रोटेस्ट हामी आफैलाई ह्यान्डल गर्न दिनुहोस्, सक्छ, जे गर्छ जेन्जीले गर्छ।
जे गर्छ जेन्जीले गर्छ। अनि अब ल मानिलिउँ, एउटा इमेजिन गरौँ न, दुनियाँमा राजनीतिमा असम्भव भन्ने केही छैन भनेर मान्छेहरू भन्ने गर्छन्।
हजुर हजुर
जेन्जी पुस्ताको आन्दोलनले सत्ता पल्टाइदियो अरे, प्राइम मिनिस्टर पनि जेन्जी नै बन्ने अन्तरिम सरकारको
हजुर। होइन, अब प्राइम मिनिस्टर चाहिँ के गर्नु पर्ला भन्दाखेरि हामीले अब यो खासमा त विसफुल थिङ्किङ हो, सरकार ढल्ला भन्ने है, त्यो सोचेरै जाने हो हामी, अरू तलमाथि सोच्ने होइन।
भनेको मिसन भनेको सरकार ढलाउने, यो सरकार
सरकार ढलाउने भन्दा पनि व्यवस्था परिवर्तन गर्ने भनौँ। हामीले न हत्या गर्नु छ, न हिंसा गर्नु छ, के गर्नु छ, हामी खालि हाम्रो देशलाई नराम्रो भयो, अब यो हामीलाई सही छैन भनेर चाहिँ हामी सिस्टम
व्यवस्था पल्टाउन त यो सरकार ढलाउन पर्यो हो, त्यत्तिकै त कहाँ ल यो व्यवस्था पल्ट्यो भनेर त स्वीकारोक्ति कसले गर्छ यहाँ?
होइन, यदि त्यस होइन ठिक छ, म मेरो शब्द चाहिँ त्यसरी राख्न चाहन्छु, हामीले व्यवस्था परिवर्तन गर्ने हो। अब त्यसको इन्टरप्रिटेसन धेरै थरी धेरै तरिकामा गर्न सकिएला, तर म चाहिँ मेरो त्यो शब्द चाहिँ प्रिफर गर्छु।
केपी ओली आएर बाहिर सडकमा आएर ल बाबु नानीहरू छोराछोरीहरू नाति नातिनाहरू तपाईँहरूले आन्दोलन गर्नुभएछ, म सत्ता छोडिदिन्छु, ल तपाईँहरूले व्यवस्था जुन ल्याउने ल्याउनुहोस् भनेर त भन्नेवाला छैन तपाईँहरूलाई।
छैनन्।
यो त बुझ्नु भएको छ नि,
हजुर
यात्रा कठिन छ नि, फेरि
छ,
तयार हुनुहुन्छ।
एकदम
खैर अब एउटा कुरा के छ भने अब यो पुस्ता अलिकता अनम्याच्योर्ड पुस्ता पनि हो,
हो। त्यो त उमेरै त्यस्तै छ हेर्नुहोस्।
अनुभव छैन भनेर भन्छ यो पुस्ता।
हो हजुर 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 हजुर।
नलेज होला, अनुभव छैन। धेरै कुरा अनुभवले गर्छ। फेरि
होइन
अनुभवहीन यात्रामा अब गन्तव्य कहाँ पुगिने हो फेरि?
होइन, यस्तो अनुभवहीन त हेर्नु गरिसकेपछि अनुभव हुने हो है। त्योभन्दा पहिला त अब हामी सबै अब नाङ्गै जन्मेको हो है। अब सुरुमा अब भनौँ न, अब हामीले पिसाब पनि घट्टुमै फेरिदिन्थ्यौँ होइन। त्यो त अनुभव त पछि गर्दै गर्दै गएपछि ए टोइलेटमा पो गर्नुपर्ने रहेछ थाहा भएको हो होइन, नगरिकन त थाहा हुँदैन हो, त्यो भन्ने थाहा भयो।
कपडा लगाउनु पर्ने छ भन्ने थाहा भयो।
त्यो भएर अनुभव त आउँदै गर्छ, गर्ने हो, अनुभव लिने हो, हेरौँ के हुन्छ।
कुनै पनि आन्दोलन नेपालमा प्रोटेस्ट हुँदै गर्दा यो कहीँ न कहीँबाट यो त परिचालित हो, देशी विदेशी परिचालित हो, यो त पश्चिमाको परिचालन हो, यो दक्षिणको परिचालन हो, यो उत्तरको परिचालन हो भनेर भन्छन्।
हजुर
तपाईँहरू चाहिँ कसको परिचालनमा आन्दोलन गर्नुहुन्छ?
सो त्यो जे सोच्नुहुन्छ हामी त्यहीको परिचालन हो। अब हामीले अनेस्टली भन्नुपर्दाखेरि हामी स्वचालित हो। म व्यवसाय गर्ने मान्छे आफ्नो बिजनेस बन्द गरेर आएको छु हेर्नु यहाँ है। 5 जना मेरो स्टाफ छ होइन। मेरो व्यवसाय पनि, व्यवसायको चाहिँ तपाईँको विज्ञापन हुन्थ्यो मेटाबाट। अब दसैँको मुखमा आएर चाहिँ मैले मेरो क्लियरेन्स सेल गर्छु कि के गर्छु कि कसरी नबुझ्दिएको एम्प्याथी भन्ने खोइ सरकारमा, सरकारको चाहिँ अब यो त तपाईँको ट्रान्जेक्सन पिरियड हो नि त।
केही थाहा छैन।
यो अब ठ्याक्क गर्मीको लुगा चाहिँ अब लुगा व्यवसायीहरूले चाहिँ अहिले कटाउने हो सेल भनेर है, नत्र भने त उसको त 6 महिना लगानी खप्ट्यो, गर्मीको लुगा जाडोमा लाउँदैनन्। अनि दसैँको मुखमा आएर यो के गरेको, किन लात हानेको हामीलाई? अभिभावक भन्नुहुन्छ भने तपाईँकै छोराछोरी होइन, छोराछोरीको पेटमा लात हानिदिने भएन। जनभावना खोइ बुझेको?
भनेको दसैँको मुखमा सोसियल मिडिया ब्यान गरेर सरकारले तपाईँहरू जस्ता उद्यमीहरूको पेटमा लात हानेको छ,
डेफिनेटली
बडो मर्का परेको छ।
मार्का धेरैलाई परेको छ। युथ कति अड्डेको कारण भनेकै अनलाइन बिजनेस गर्दै हो। ठिक छ, रेगुलेट गर्नुहोस्, त्यो आफ्नै ठाउँमा छ। सजिलो प्रावधानसँग गर्न त एकदम गाह्रो प्रावधानसँग गर्नुभएको छ। रेगुलेट गर्न खोज्नु भएको त यो व्यवसाय के भन्छ, हामी जस्तो भर्खरको अन्टरप्रेन्योरलाई त लात हान्ने तरिकामा गर्नुभएको छ हो होइन। तर यो चाहिँ अझ दुख्ने लात भयो कि स्टार्टअप अन्टरप्रेन्योर सुरुवात गरिरहेको मान्छेले लात हानेर यस्तो मार्का पारेर हुन्छ त?
स्टार्टअप एन्टरप्रेनर भनौँ न, हजुरले सुरुवातको
खोइ त जनभावना बुझ्दैको छैन कि मन छैन सरकारको
भनेपछि आन्दोलन भनेको त परिचालितै हुन्छ भन्ने बुझाइ छ कि नेपालको मामिलामा।
होइन। यस्तो त्यो
कहीँबाट फन्डेड हुन्छ, कहीँबाट गाइडेड हुन्छ, त्यसमा राजनीतिक विचारधाराहरू घुसाइएको हुन्छ, इन्ट्रेस्ट घुसाइएको हुन्छ, स्वार्थ घुसाइएको हुन्छ।
अब मलाई भन्नुहुन्छ भने म त यो व्यवस्था परिवर्तन भयो भने म त सिधै आफ्नो बाटो लाग्छु, मलाई कहीँ जानु छैन, मलाई पोलिटिक्स गर्नु नै छैन,
सांसद बन्नु छैन, मन्त्री बन्नु छैन,
छैन के पनि भन्नु छैन मलाई, मलाई व्यवसाय गर्नु छ।
त्यो स्वार्थमा आन्दोलनमा घुमिएको होइन, नेता बन्न।
म चाहिँ होइन। हुनु होला कोही कोही, हेर्नु मान्छे हो, मान्छेमा भित्र स्वार्थ त डेफिनेटली हुन्छ, नहुने कुरा हुँदैन, धेरै कम हुन्छ नहुने, अधिकांशमा हुन्छ। तर म त्यो कारणले होमिएको होइन। म व्यवसाय छोडेर यहाँ किन, मलाई त यो त गर्नै पर्ने छ, मैले नगरिकन हुँदैन।
अब भोलिबाट हुने के हो त त्यसो भए? तपाईँहरूको 1 2 3 हामीले स्टेप वाइज स्टेप अब हामी कुन स्थितिमा जम्प गर्ने भनेर हामीले एउटा रणनीति तयार गरेका छौँ भनेर भन्नुभयो, के हो त्यसको फाइनल क्लियर एन्ड कट कुरा गरिदिनुहोस् त ल।
हजुर, फाइनल क्लियर एन्ड कट कुरा त व्यवस्था परिवर्तन, सिस्टमलाई अलि राम्रो बनाउने। जुन फिल्टरमा चाहिँ क्यान्डल छैन, फिल्टरिङ क्यान्डल छैन होइन, त्यसले त तपाईँको के भन्छ सेडिमेन्टहरू त त्यो फोहोर सोहोरहरू त स्वाट्टै छिर्छ। जुन बेला फिल्टरमा चाहिँ एउटा जाली जस्तो केही राख्नुहुन्छ, सपोज जाली भनेको चाहिँ हाम्रो राम्रो सिस्टम हो, त्यो जालीमा चाहिँ तपाईँले अब त्यो हेर्नु यो सिस्टम चाहिँ राम्रो गरी यदि फेर्न सक्यौँ, राम्रो बनायौँ भने यही अहिलेका नेताहरूलाई राखे पनि यिनीहरू चाहिँ बिस्तारै फिल्टर भएर बाहिर निस्किन्छन्। सिस्टममा त्यो तागत छ। आज हामीले कसैले त्यो मारिवरी केही गरेर करप्टदेखि करप्ट नेता मारेर हुनेवाला केही छैन, किनभने
भने छान्ने प्रविधि हुनु पर्यो, लेयर हुनु पर्यो त्यसो भए।
सिस्टम हुनु पऱ्यो। हजुर
अब तपाईँहरूले भन्नुहुन्छ, मलाई बडो चाहिँ अचम्म पनि लागिरहेछ होइन।
हजुर
अब 20-22 वर्षको युवा इन्टरभ्यूमा स्टुडियोको हट सिटमा बसेर व्यवस्था परिवर्तन गरेर देखाइदिन्छु तपाईँले बडो चाहिँ गुड्डी हाँकिरहनु भएको छ, कन्फिडेन्स छ तपाईँसँग।
हजुर हजुर हजुर,
म पनि त्यही जेनेरेसनको मान्छे पर्छु, फेरि इन्टरभ्यू लिने मान्छे पनि।
हो हजुर पनि आउनु पऱ्यो। हजुर
खैर, अब भनिरहँदा व्यवस्था परिवर्तन भनेको त्यसै बाजा बजाएर हुँदैन, त्यो बिहेमा बजाउने ड्रम सेट बजाएर पनि हुँदैन, त्यो पञ्चे बाजा बजाएर पनि हुँदैन होइन।
हजुर हजुर
सत्ता पल्टाउनलाई त सत्ता पल्टाउन र व्यवस्थै पल्टाइदिन्छु भन्न पुलिससँग भिड्नुपर्ने हुन्छ, आर्मीसँग भिड्नुपर्ने हुन्छ, त्यहाँ सयौँले शहादत दिनुपर्ने अवस्था आउन सक्छ। विगतको आन्दोलनमा पनि त्यो भएको छ, चाहे त्यो 62-63को आन्दोलन होस्, चाहे त्यो 46 सालको आन्दोलन होस्, चाहे त्यो 7 सालको आन्दोलन होस्।
हजुर हजुर
सधैँ आन्दोलन भनेको त, प्रोटेस्ट भनेको त पिसफुल मात्रै रहिरहँदैन। जबसम्म पिसफुल जबसम्म त्यो रहिरहन्छ तबसम्म सरकारको एगेन्स्टमा हुँदैन।
हजुर
गभर्मेन्टको एगेन्स्टमा गइसके पछाडि त पिसफुल भन्ने त कहाँ हराएर जान्छ, बिलाएर जान्छ।
हजुर
त्यो अवस्थामा के गर्नुहुन्छ तपाईँ?
हजुर हजुर, जे आइपर्छ त्यही गरिन्छ हेर्नुहोस्।
हेर्दा हेर्दै तपाईँको अगाडि सडकमा एउटा साथी गोली लाएर ढल्यो भने तपाईँ पनि त भाग्नुहुन्छ।
अब भागिन्छ कि त्यसको विरोध गरिन्छ त्यो अब भनौँ न, यो कुरा चाहिँ सोचेर हुने कुरा होइन कि आँट सोचेर आउँदैन। हेर्नुहोस्, आँट त यहाँभित्रबाट आउँछ, आँट छ त्यो अवस्था आयो भने त्यही तरिकाको जे गरिन्छ गरिन्छ, जे सही लाग्छ हामीलाई, मनले त सही कुरा गर्छ होइन, मन विपरीत जाँदाखेरि पो अप्ठ्यारो पर्ने हो त।
असुर ग्यास प्रहार हुनसक्छ, रबरका गोली प्रहार हुनसक्छ, लाठी प्रहार हुनसक्छ।
असुर ग्यास हामी फिर्ता
लाठी त नर्मल हो,
छेकौँ, नर्मल हो।
यो कलिलो शरीरमा यो सबै कुराहरूले झेल्न सक्छ।
हजुर, अब सके सक्छ, नसके सक्दैन, गर्न चाहिँ गर्ने हो। त्यो त्यतिखेर थाहा हुन्छ। हेर्नुहोस्, अहिलेसम्म लाठी लागेको छैन, त्यो कुन रियाक्सन आउँछ लागेपछि भाग्छु कि हान्छु त्यतिखेर थाहा हुन्छ। अब हान्छु भन्दाखेरि यसलाई नबङ्ग्यौँ, पिसफुल नै हुन्छ। तर लाग्यो भने के हुन्छ अब त्यतिखेर त्यो होप गरौँ पिसफुल हुन्छ।
होप गरौँ पिसफुल हुन्छ, तर व्यवस्था परिवर्तनको आन्दोलन पिसफुल कहीँ हुँदैन,
भएको छैन अहिलेसम्म, काहीँ भएको छैन, छैन छैन।
उदाहरण छैन। नेपालमा भयो भने त्यो नेपाल मात्रै एउटा देश हुन्छ संसारमा।
त्यो गिनेस बुक अफ वर्ल्ड रेकर्डमै जान्छ।
भनेपछि तपाईँहरू ज्यानको आश मारेर अब आन्दोलनको मैदानमा होमिँदै हुनुहुन्छ।
हजुर, अब ज्यानको आश माऱ्यो भनेर यसलाई धेरै सिरियस पनि नपारौँ होइन। हामी जान्छौँ, आन्दोलन गर्छौँ, यदि हामीले मातृभूमिको माया झनै लाग्यो भने त सायद त्यो पनि सोचिएला, तर अहिलेलाई चाहिँ भनौँ न हामी पिसफुल प्रोटेस्टमै उत्रिन्छौँ भनौँ,
देशको हित हुन्छ भने म रहे नरहे पनि देश रहिरहनु पर्यो, देश बन्नु पर्यो।
एक हिसाबले त्यही हो। देश आमा बाँच्नु पऱ्यो, आमा मर्नु भएन, मेरो नाम मेरो थर जहाँबाट आयो त्यो ठाउँ हराउनु भएन।
हस्, यहाँसँग समसामयिक विषयमा भोलिको तपाईँहरूको प्रोटेस्ट आन्दोलनको विषयमा कुराकानी गर्ने अवसर मिल्यो, समय दिनुभयो, स्टुडियोसम्म आएर आफ्नो अभिव्यक्ति राख्नुभयो।
हजुर,
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई नै धेरै धेरै धन्यवाद।
छुट्छौँ, नमस्कार।
हस्, thank you.
Rabi लामिछानेजीको दोष जति त आज रासपाले खायो नि त, त्यो भारी त मुकुलहरूले बोक्नु पऱ्यो नि त, पऱ्यो कि परेन? मुकुल ढकाल त सहकारी काण्डमा होइन नि त, सहकारीको पैसा त मुकुल ढकालले चलाएको छैन। मुकुल ढकाललाई म राम्ररी चिन्छु होइन, म राम्ररी चिन्दछु मुकुल ढकाल।
ए, तपाईँ चिन्नुहुन्छ नजिकबाट?
अब अहिले त मसँग छैन सम्पर्क,
कतै तपाईँले चलखेल त गर्नु भएन यो रासोपालाई टुक्रा टुक्रा बनाउन?
छैन छैन छैन, म त्यस्तो मैले किन चलखेल गर्नु, म पार्टी नै होइन, मलाई चलखेल गर्नु, मैले चलखेल गर्नु भने टुक्रा बनाइहाल्छु नि। एमाले जस्तो पार्टी आज त्यो हालतमा पुगेको छ, आत्मरक्षामा पुगेका छन् केपी ओलीहरू, महेश बस्नेतहरू।
भने रासोपा केही होइन तपाईँको लागि?
मेरो लागि केही पनि होइन। रासपा यो देशको पार्टीहरू नै केही होइन, सबैलाई च्यालेन्ज गरिरहेको छु। तस्कर पार्टीहरूलाई, यिनीहरू पार्टी नै होइन, तस्करहरूको एउटा चाहिँ नि ग्याङ जस्तो हो क्या, टुक्रे दल हो नि यिनीहरू, के को तस्करहरूको झन्डा हो नि।
तस्करहरूको झुन्ड हुन् यिनीहरू?
यिनीहरू राम्रो काम गरेको छ। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भनेदेखि मैले भनेको थिएँ त, रविजीलाई त्यति सजिलो छैन। देश चलाउन टिभी चलाए जस्तो होइन नि, देश चलाउने कुरा हो।
एउटा कार्यक्रम चलाए जस्तो होइन।
एउटा कार्यक्रम, त्यो पनि त्यो कार्यक्रम अर्काले लेखिदिएको कार्यक्रम दिनभरि रिहर्सल गरेर बेलुका भन्नलाई के त्यो, हामी आफै कार्यक्रम हौ। तपाईँ के बुझ्नुहोस् भने यो कुरामा तपाईँ क्लियर के हुनुहोस् भने रासपा फुट्यो, रासपा फुट्यो, रासपा फुट्छ।
अब फुट्यो।
रासपा एउटा मात्रै हुँदैन, चारवटा हुन्छ, चार टुक्रा हुन्छ।
84मा पुग्दा चार टुक्रा हुन्छ। 81मा पहिलो टुक्रो, 82मा दोस्रो टुक्रो,
82मा दोस्रो टुकुरो, 83मा तेस्रो, 84मा चौथो।
तेस्रो टुक्रो, चौथो।
अनि रासपाको अर्को कुरो के छ तपाईँले बुझ्नुहोस्। आज हाम्रो अभियानको 68 जिल्लामा सङ्गठन छ, जिल्लामा सङ्गठन छ, 27 लाख मेम्बर छ, हाम्रो मेम्बर छ।
68 जिल्ला, 27 लाख, बाफ रे बाफ रे।
होइन, यो सपनामा भन्दै हुनुहुन्छ कि विपनामा?
हेत्तेरिका महाकसम हो, सत्य कुरा पो भन्दैछु त, कस्तो कुरा गरेको। 27 लाख मेम्बर छन्। सर्वहारा र भुइँ मान्छे हेर्नुहोस्, गाउँ गाउँ गल्ली गल्लीमा लघुवित्त र सहकारी ब्याङ्कको पीडा पर्ने बित्तिकै ब्याङ्कले एउटा पैँतिस दिने सूचना काट्ने बित्तिकै दुर्गा प्रसाई सम्झिन्छ, रवि लामिछाने सम्झिँदैनन् नि। रासो
बाकसमा जम्मा गर्ने हो भने त्यो 27 लाख भोट आउँछ दुर्गा प्रसाईको पक्षमा?
किन आउँदैन? मैले भोलि भोटमै जानु पऱ्यो, चुनावमै जानु पऱ्यो भने पनि नि यिनीहरूलाई गाह्रो छ। त्यसले गर्दा तपाईँले के बुझ्नु भने रासपालाई को तलब चाहिँ के छ त? रासपाको बेस के हो? बेस के हो रासपाले अहिले
भनेपछि तपाईँले रासपाको बेसी देख्नु भएको छैन केही पनि।
के छ त? अनि तपाईँको चाहिँ
तर कतिपय नेता कार्यकर्ताले के भनेका छन् भने, विशेष गरी सांसदहरूको पनि भनाइ के छ भने, नेतृत्वलाई समर्थन गर्ने, रवि लामिछानेलाई समर्थन गर्नेहरूले यिनलाई कारबाहीको डन्डा चलाउनुपर्छ भनेर भनिरहेका छन्।
होइन होइन, सत्य कुरो जसले ल्याउँछ उसलाई कारवाहीको डन्डा चलाउने भनेपछि नि सत्य कुरो जसले बाहिर ल्यायो। हेर्नुहोस्, राजनीतिक भनेको नि यिनीहरूले वक्र रेखामा हिँड्छ भन्छ नि, होइन?
तर जनता रविको पक्षमा छ, रविलाई मान्छन्
त्यो होइन, त्यो त एक जमाना थियो क्या। एक जमाना कस्तो छ, गोविन्द केसीको कस्तो थियो, कस्तो थियो गोविन्द केसीको। अहिले गोविन्द केसीलाई बुझेपछि
होइन। गोविन्द केसीको फेज आउट भयो होला मान्न सकिन्छ, रविको भएको छैन।
अब रविको पनि त्यही हो, रविको पनि त्यही हो। केपी ओलीहरू पालै पिलो खान्छन् भनेर भने होइन, यिनीहरूलाई नाकको डाँडीमा लात्ताले हान्नुपर्छ र नाक भाँच्नुपर्छ भने होइन,
उल्टे राउन्ड किक हान्नुपर्छ, नाकको
त्यो त
राउन्ड किक हान्नुपर्छ भने होइन।
डाँडी भाँचेर
कहिले केपी ओलीकोमा तेल लाउन जान्छन्, कहिले कसकोमा जान्छन्, कहिले कसकोमा जान्छन् भनेर उहाँले आफै भनेको होइन। सिधा कुरामा भट्ट्याउँदा, सुरुमा भट्ट्याउँदाखेरि अनि अहिले को चाहिँ जाँदैछ केपी ओलीकोमा, प्रचण्डकोमा को जाँदैछ?
तर विश्वास त हराएको छैन नि रविप्रति, होइन?
अहिले त त्यो स्थिति छैन, ठ्याक्कै उल्टो भएको छ। किनभने रवि लामिछानेजीको कारणले, गृहमन्त्रीजीको कारणले के चाहिँ गर्नुभयो त गृहमन्त्रीले अहिलेसम्म भन्नु नि त? एउटा मेरो हतियार जफत गर्नेदेखि बाहेक अर्को काम के?
भट्टाभट फाइल खोलिरहनु भएको छ, पतञ्जलीको फाइल खोल्नुभयो उहाँले,
कुन फाइल? होइन, त्यो पतञ्जलीको फाइल खोल्नु भनेको के हो त मलाई थाहा छ?
के हो भन्नुहोस् त?
त्यो चाहिँ पतञ्जलीको फाइल खोल्नुहुन्छ उहाँले, अब केपी ओलीकै फाइल खोल्नुहुन्छ, अरू अरूको फाइल खोल्नुहुन्छ र सरकारबाट बाहिर निस्किनुहुन्छ, मलाई काम गर्न दिएनन् है भन्ने वातावरण बनाएर अनि निस्किनुहुन्छ क्या।
सरकारबाट बाहिर जानुहुन्छ कि त्यो खोलेको फाइललाई चाहिँ मिलाइदिनुहुन्छ उहाँले?
होइन होइन, त्यो सरकारबाट बाहिर जानको लागि फाइल खोल्नु हुँदैछ, बहानाबाजी, किनभने उहाँले फेसलाई सेभ गर्न खोजिराख्नु भएको छ।
बहानाबाजीको नाटक मञ्चन गर्दै हुनुहुन्छ भन्नुहोस् कि।
राजनीतिक वृत्तमा टिका टिप्पणी र चर्चा हुन्छ। पतञ्जली भनेको भारतीय सुप्रसिद्ध योग गुरु रामदेवसँग जोडिएको संस्था हो। त्यो संस्थालाई छुनु भनेको जसले छुन्छ त्यसको राजनीति सकिन्छ, भारतले सिद्ध्याइदिन्छ भनेर भन्छन्। रवि लामिछानेको राजनीति सकियो, अब ओह्रालो लाग्यो,
रवि लामिछानेलाई भारतले पत्याएकै छैन नि।
पत्या छैन है।
हेत्तेरिका रवि लामिछानेलाई गृहमन्त्री भनेर यहाँ बिर्तामोडको चाहिँ डिएसपीले पत्याउँदैन, यहाँको पुलिस सिपाहीले पत्याउँदैन, हामीले हाम्रो गृहमन्त्री जस्तो लाग्दैन भन्छ। कहाँको भारतले पत्याउँछ?
भनेपछि केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश भने जस्तै भयो नेपालको राजनीति।
नाच भने नेपालको राजनीति त्यस्तै भयो। तपाईँले के यिनीहरूबाट पार लाग्दैन क्या? भिजनै छैन।
पार कोबाट लाग्छ, कसरी लाग्छ त पार, ल भनिदिनुहोस् त।
पार लगाउने मान्छे यहाँ अगाडि छ त, तपाईँहरूको अगाडि पार लाग्छ। हाम्रो हातमा आओस् त मुलुक,
तर हाम्रो अगाडि भएको मान्छे ठाउँमा छैन।
ठाउँमा पुगिन्छ नि। यिनीहरूले यस्तै गरून् न, पुगिन्छ नि। यिनीहरूले जस्तो राजनीतिक दलहरूले एमाले काङ्ग्रेसले राम्रो काम गरिदिएको थियो, माओवादीले राम्रो काम गरिदिएको थियो भने नि रवि लामिछानेहरूको उत्पत्ति हुँदैन थियो, बालेनहरू जन्मिँदैन थिए। रवि लामिछाने बालेन जन्माउने काम त यो पार्टीहरूले गरेको हो नि त। नभए बालेन त ऱ्यापर हो नि त, गीत गाउँथ्यो नि त, गीत गाएर बस्ने मान्छे हो नि त। किन राजनीतिक यो मेयर भएर आउनु पर्यो?
दुर्गाजी, तपाईँले भन्नुहुन्छ सारा समस्याको जड भनेका अरू हुन्, म आएँ भने छुमन्तर सबै समस्याको समाधान हुन्छ भनेर भन्नुहुन्छ, तर जनताले तपाईँलाई पत्याउँछन् भने।
म दुर्गा प्रसाई किन आउनु पर्यो? होइन, मैले काम गरेको छु नि त। मैले हरेक दिन नयाँ नयाँ काम गरेको छु,
आज के गर्नुभयो भन्नुहोस्?
होइन, हरेक दिन नयाँ नयाँ काम गरेको छु। तपाईँले आज पनि हेर्नुहोस्, अहिले तपाईँको यहाँ हिँड्नुहोस् न,
तर कतिले आरोप लाउँछन्, अरूले तपाईँ भन्दा के छ, दुर्गाजीले आफै मपाई भन्नुहुन्छ भनेर पनि आरोप लाउँछन्, यसको कसरी खण्डन गर्नु?
होइन त्यो त तपाईँहरूले देखिराख्नुपर्छ त। आज के गरियो? आज त्यो बच्चाको अघि हेर्नु, ल कुन नेताले गरेको छ?
फर्सीको जत्रो टाउको भएको बच्चाको उपचार
भएको बच्चाको हेर्नुभयो,
नयाँ जीवन दिनुभयो बच्चालाई, मान्छे बचाउनु भयो तपाईँले।
नयाँ जीवन दियो होइन होइन। अब अहिले उता माथि चढौँ, दुबईमा लास छ अरे, आइरहेछन् मान्छे, यहाँ आइरहेछन् अहिले
भनेपछि पीडितहरूको लाइन छ तपाईँको घरमा।
पीडितहरूको लाइन छ। यो लाइन कहाँ हुनुपर्थ्यो? सिंहदरबारमा हुनुपर्थ्यो। यो लाइन कसले हेर्नु थियो?
सिंहदरबार त छिर्नै दिँदैन नि।
परराष्ट्र मन्त्रालयले हेर्नु पर्थ्यो। यो लाइन कसले हेर्नु पर्थ्यो? श्रम मन्त्रालयले हेर्नु पर्थ्यो। यो लाइन कसले हेर्नु पर्थ्यो? गृह मन्त्रालयले हेर्नु पर्थ्यो। आफ्ना नागरिक विदेशमा गएर जेलमा छन्, विदेशमा गएर मरेका छन्, विदेशमा गएर बेचिया छन्, त्यो ल्याउने दायित्व कसको? गृह मन्त्रालयको
यो गरिब दुखीका एजेन्डा त राजनीतिक खुड्किलो चढ्ने एउटा भर्याङ मात्रै बन्यो। हेर्नुहोस् है, तपाईँ पनि अहिले सडकमा हुनुहुन्छ र गरिब दुखीको कुरा उठाइराख्नु भएको छ, भोलि ठाउँमा पुग्नुभयो भने तपाईँले पनि धोका दिनुहुन्न भन्ने के ग्यारेन्टी छ?
होइन। यस्तो रहेछ, उनीहरू चाहिँ सम्पत्ति थिएन, अहिले राजनीतिमा गएका सम्पत्ति नभएका हुन् नि त। कुन चाहिँ होइन, को थियो प्रचण्ड हेर्नुहोस्।
गरिब भुक्कडहरू हुन्।
तर तपाईँलाई म एउटा कुरा के भन्छु भने, जति पनि नेपालको राजनीतिमा गयो नि मान्छे,
हजुर।
साँच्चै राजनीति गरेको भनेको मनमोहन अधिकारी। मनमोहन अधिकारीलाई बेचेर एमाले खायो अहिलेसम्म।
मदन भण्डारी
मदन भण्डारीका केही कुरा बेचेर खाए, मनमोहन अधिकारीलाई बेचेर खायो, काङ्ग्रेसले बीपी कोइराला बेचेर खायो, हो, माओवादीले जनयुद्ध बेचेर खायो,
राजावादीले महेन्द्र राजालाई बेचेर खाए,
राजावादीहरूले राजा महेन्द्रलाई बेचेर खाए।
तपाईँले के बेचेर खाने अब?
म कसैलाई केही पनि बेच्दिनँ,
बेच्ने कुरै बाँकी राखेनन् यिनले त।
यिनीहरूले सबै बेचे। तर मेरो एजेन्डा के हो भने भुइँ मान्छे र सर्वहारा वर्गको नारा हो र म कमाउन जानु छैन, मसँग प्रशस्त सम्पत्ति छ।
तपाईँको हातमा रित्तै भयो।
कति छ भन्ने पनि थाहा छैन होइन तपाईँलाई?
मेरो कति सम्पत्ति छ सँग मलाई मतलब भएन। अब एफिलिएसन आएको छ, विद्यार्थी पढ्छन्, ऊ हुन्छ, मलाई त्योसँग मतलब भएन। मलाई पुग्ने सम्पत्ति छ कि मलाई भ्रष्टाचारी गरेर कमाउनु पर्दैन। मैले त तपाईँलाई थाहा छ त है, हिजो पनि उता दुर्गा माताको मन्दिरमा गएर मलाई चाहिँ छिराउनु न, मैले भ्रष्टाचार गरेछु भनेदेखि
तपाईँको अभियानभित्र चाहिँ के हुन्छ, के भएको यो कारबाहीको डन्डा के भयो? कतै सुनिन्छ तपाईँलाई कारबाही गर्ने सुनिन्छ, कतै तपाईँले कारबाही गरिराखेका सुनिन्छ, के भइरहेछ खास?
मेरो के कसरी कारवाही गर्छन् मलाई? कम्पनी मेरो नाममा छ, यो त कम्पनी हो नि। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान, दुर्गा प्रसाई, विनयजय थापा, रमा सिंह दिदी, राकेश प्रसाई, ईशा खड्काको नाममा दर्ता छ कम्पनी रजिस्ट्रार कार्यालयमा।
धर्म। हजुर।
भ्याट कार्यालयमा आएर दर्ता भएको छ कम्पनी।
कसको फोटो टाँस्नु भएको छ? कर।
विनयजय थापाको थाहा, सुन्नुहोस् है कुरा।
हजुर।
अनि मेरा कम्पनीमा काम गर्ने तिनले मलाई कारवाही गर्ने
त्यो तयारी भइरहेको छ भित्रभित्रै, विज्ञप्ति आउनु बाँकी छ, पत्रकार सम्मेलन हुनु बाँकी छ।
होइन। आएको पत्रकार सम्मेलन पनि के अरे, दुर्गा प्रसाईले अराजक गरेर हामीलाई निकाले। हेर्नुहोस्, झन्डा किन्न पठायो, झन्डै आउँदैन। ट्र्याकसुट किन्न पठायो, ट्र्याकसुटै आउँदैन। ल प्रमाण छ भने, मैले फटाइ गरेको प्रमाण छ भने ल्याउनु न, एउटा भुक्तै थियो मैले 1.5 लाख पाउनु छ भनेर मेरो खातामा कहाँ हालेको छ देखाउँ त। तर उसका खातामा हालेको 15 लाखको सामान किन आएन? मसँग त प्रमाण छ उसका खातामा हालेको। के भन्छन् मान्छेले? अनि हिजो अस्ति त्यही दुर्गा प्रसाई महान भनेर हिँड्ने, त्यही मुखले अहिले नि त्यस्ताको के कुरो गर्नु त, मान्छे त ठिकै होइन रहेछ भन्ने। हेर्नुहोस् न, त्यो मुखले के बोलेको, आफू काम बिगार्ने
खाउन्जेल ठिक, खान पाउनु छोडेपछि बेठिक।
छोडेपछि बेठिक। र जसले यो अभियानमाथि खेलवाड गर्नु भनेको तपाईँलाई थाहा छ, सर्वहारा वर्ग र भुइँ मान्छेमाथि, पीडितमाथि अन्याय गर्नु हो, त्यस्तालाई म छोड्दिनँ, त्यस्तालाई चाहिँ म छोड्दै छोड्दिनँ।
अन्याय गर्नु हो।
त्यसलाई स्पष्टीकरण सोध्नु अरे, के को स्पष्टीकरण सोध्नु? लात्ताले हान्ने उडाइहाल्ने,
ठाउँमा पुगे पछाडि सिधै गोली चलाउनुपर्छ भन्ने मान्छे होइन, के को स्पष्टीकरण होइन?
के को स्पष्टीकरण? स्पष्टीकरण यिनीहरूलाई मैले लिनुपर्ने को हुन् र यिनीहरू स्पष्टीकरण लिनु? मेरै पैसा, अफिसको जुत्ता भाडा मैले तिर्दिनु पर्ने, हिँड्नलाई भाडा मैले दिनुपर्ने। अनि अस्ति दौरा सुरुवाल सिलाएर आएछन् क्या मन्त्री हुनलाई। ए नो, मैले त माथि हात्ती गौँडा रहेछ त्यो दौरा सुरुवाल सिलाउने ठाउँ, त्यहाँ लाइन थियो अरे हाम्रा त्यो यो छुटेर जानेको चाहिँ।
ए ए ए अँ
अनि अहिले दुर्गा प्रसाईले अराजक गरेर हामीलाई हटायो अरे। त्यो लम्की चुवाको कार्यक्रममा पठाएको पैसा अहिलेसम्म त्यो टेन्टवालाले पाएको रहन्छ।
तपाईँले पठाइसक्नुभयो।
मैले त त्यतिखेरै पठाएको, गाडीवालाले पैसा पाएको छैन। आज हाल्दैछु पैसा, आज मैले पैसा हाल्दैछु, फेरि मेरो बदनाम नगरिदियो भनेर। ल हेर्नुहोस् त, पठाउने मान्छेले पैसा खायो,
भनेपछि तपाईँलाई डबल क्षति पर्यो।
मलाई डबल क्षति पऱ्यो। अनि यस्ता भणुवा मान्छे लिएर, यस्ता झुन्ड लिएर हिँडेर तपाईँ लक्ष्यमा कहाँ पुग्नुहुन्छ? तपाईँलाई थाहा छ, भगवान् रामचन्द्रले सीतालाई लिन जाँदाखेरि हनुमानलाई लिएर गए, बाँदरहरू लिएर गए नि, त्यही भएर सीतालाई फर्काउन सफल भए।
पुगिँदैन।
यो मान्छे अयोध्याबाट लिएर गएका थिए भने नि, मान्छे चाहिँ यी यस्ता खालका मान्छे लिएर गएका थिए भने नि, रामलाई नि रावणले उहीँ कैदी बनाएर राख्ने रहेछ,
अह
उतै सुनमै लोभिएर उतै भ्रष्टाचार गरेर उतै बस्ने रहेछ।
अह
धन्न बाँदर लिएर गएछन् कि हनुमान लिएर गएछन् रामले नि। अनि यस्तो झुन्ड लिएर गएर, मान्छेको झुन्ड लिएर गएर अनि त्यहाँबाट यो आन्दोलन जितिन्छ? जितिँदैन। त्यसले गर्दा मैले यी 8-10 जना मान्छेलाई मैले कारवाही गरेर निकालेको
यी 8-10 जना मान्छेले अभियानका क्रममा गरेका ती भ्रष्ट अनैतिक गतिविधिको प्रमाण तपाईँ देखाइदिनुहुन्छ पर्यो भने?
देखाइन्छ, मसँग छ।
छ, सबै छ। भनेपछि उनीहरूले धेरै चुरीफुरी नगरे हुन्छ होइन?
हेत्तेरिका, राजाको अगाडि बाबा गीत भयो यार, कहाँ हुन्छ, कहाँ हुन्छ हो? यिनीहरूले मसँग के गर्यो? एकछिन, तपाईँलाई आज दुर्गा प्रसाईले भ्रष्टाचार गर्यो यो अभियानमा भनेर पत्याउनुहुन्छ?
म पत्याउँदिनँ।
हो, तर ती मान्छेले गर्यो भन्दा पत्याउनुहुन्छ नि, किनभने त मैले पैसा पठाएको छु नि। आज मात्रै मैले 11 लाख रुपियाँ पैसा पठाएँ। अब 1 रुपियाँ पैसा निट एन्ड क्लिन गर है साथी हो, यो अभियानको नाममा कलङ्क नहोस्। यिनीहरू जाने कहाँ? हेर्नुहोस् त, जाने कहाँ यस्ता फटाहरू। र एउटा कुरो के छ भने मेरो विरोध नगर्नु हो, उनीहरूलाई पनि एउटा अधिकार छ, नागरिकको मुद्दा उठाएर हिँड्न पाइन्छ,
यो लोकतन्त्रमा विरोध गर्न पनि पाइन्छ।
विरोध गर्न पनि पाइन्छ, तर नचाहिँदो कुरा गरेर नहिँड। मेरो विरोध गर्नुभन्दा कमसेकम त्यो नागरिकको घाँस बाँस कपासको विषयमा कुरा गरेर हिँड, तिमीहरूलाई त्यसैमा पुण्य हुन्छ। अब अस्ति त्यही मुखले के भन्थे, दुर्गा प्रसाई भनेको अबको भावी प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री भन्थे, भाषण गर्थे।
भन्थे, भाषण गर्थे।
म गृहमन्त्री हुनु पर्यो भन्ने कोही, कोही अर्थमन्त्री हुने भन्ने दौरा सुरुवाल
त्यो सपना देखाएको थिएँ।
देखेको थिएँ। अहिले बालेन प्रधानमन्त्री हुनुपर्छ, बालेन भनेको त्यो बनाउने इन्जिनियर बालेन हुनुपर्छ भन्दैछ। ठिकै छ, बालेनै हुनु, मलाई त्यसो आपत्ति भएन। जसको कर्ममा छ लेखेको त्यही हुने हो। कर्ममा लेखेको हेर्नुहोस्, जो कर्ममा छ नि त्यो खोज्नै पर्दैन, आफै आउँछ। जो छैन आएको चिज पनि गुम्छ, भेटिँदैन।
जो छैन त्यो जति खोजे पनि भेटिँदैन।
अनि त्यो कुरो मैले बुझेको छु नि त राम्रोसँगले। अनि च्याट्टसितले दारी पालो, दौरा सुरुवाल लगायो अहिलेदेखि, अनि टक्क नेता भएर टक्क कुट्नु गऱ्यो। राष्ट्रको कुरा गर्यो, राष्ट्रियताको कुरा गर्यो कि तपाईँले सुन्नुभयो? राष्ट्रियताको कुरा गर्यो, झन्डै खायो, झन्डामा कमिसन भनेपछि
झन्डा खाने राष्ट्रवादीहरू तपाईँको अभियानमा आएछन् होइन?
आएका छन् झन्डा खाने राष्ट्रवादीहरू मेरो अभियानमा, ट्र्याकसुट खाने राष्ट्रवादीहरू मेरो अभियानमा। अनि त्यहाँबाट अहिले के भन्छ भने परम कहाँ खाएको थियो, किन खाएको थिएन? खाएको थिएन भने 1000 पिस सिलाउन लगाएको, किन 200 600 730 पिस मात्रै आयो, 270 पिस किन आयो, किन आयो?
तपाईँ चाहिँ झन्डा बचाउनको लागि परिवार समेत दाउमा लाउन तयार छु म भन्ने, तर अभियानमा लागेकाले झन्डै खाइदिए।
अभियानमा लागेकाले झन्डै खाइदियो होइन, भ्रष्टाचार विरोधी अभियानमा लागेको यहाँ आएर भित्रै आफ्नै अभियानमा भ्रष्टाचारी हो। अनि भनेपछि
कोही नभएको जात्रा हाँडी गाउँमा भने जस्तै।
हाँडी गाउँमा भने जस्तो, अनि यिनीहरूलाई लखेट्नु परेन। त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने मैले यत्रो लगानी गरेर, यत्रो मेहनत गरेर, आफ्नो पैसा लगानी गरेर गर्दा त यो छ भनेपछि नि बालेनजीलाई मेरो सुझाव के छ भने पार्टी बनायो भनेदेखि बालेनका दारी जुङ्गा जम्मै फुल्ने रहेछन्। यस्ता मान्छे लिएर पार्टी बन्छ?
12 बजाउने रहेछन्।
बरु रवि लामिछाने टिभीमै थिए भने यो कुरा केही पनि आउँदैन थियो।
टिभी पनि न्युज 24 छोडेर जानु नै
उनको लागि दुर्भाग्य भयो।
7.5 शनि लागेर गएको रहेछ। त्यो राम्रो चिना हेराउनेलाई हेराउनु पर्थ्यो।
7.5 शनि त यहाँको पनि चलिरहेको छ अहिले भन्छन् ज्योतिषहरू।
तपाईँलाई मेरो भन्नु 7.5 शनिभरि कुनै मेरो फलिफापै फलिफाप मैले प्रोजेक्ट ल्याइरहेको छ।
फलिफापै फलिफाप।
अब चाहिँ मेरो राम्रा दिन आयो अरे क्या,
ए
किनभने मैले राम्रो काम गरेको छ नि त, मैले नराम्रो काम गरेको छैन नि, सेवै सेवामा छु नि त म, त्यो हो कुरा।
तपाईँलाई आनन्द मस्त लागिरहेको छ सेवा गर्न।
होइन, मलाई जति मान्छेको सेवा गर्न पायो मलाई आनन्द छ, मस्ती नै छ, मलाई ठिक छ।
यो पछिल्लो समय आन्तरिक उल्झनमा अड्किनु भयो, के भन्नुभयो? केपी ओलीको बदख्याइ गर्न, केपी ओलीको आलोचना गर्न भुल्नुभयो दुर्गाजी तपाईँले? कहाँ के बिराउनु भयो हिजो आज? के कुरा मिल्यो केपी ओलीसँग?
केपी ओलीसँग के कुरा मिलेर केही मिलेको छैन बिचरा। हजुरबाउसँग, हजुरबाउ आफ्नै उसमा हुनुहुन्छ, म आफ्नै काममा छु अहिले। एफिलिएसन यहाँ विद्यार्थी पढाउने यताउता पनि मिलाइदिँदैछु।
प्रगाढता बढ्यो कि?
अब मेरो प्लान के छ भने युनिभर्सिटी बनाउने प्लानमा म लागिरहेको छु।
एफिलिएसन आएपछि हजुरबुवाले बधाई दियो कि दिएन तपाईँलाई?
हजुर बुवाले दिएन
एमाले पार्टीले दियो कि दिएन?
दिएन दिएन दिएन।
काङ्ग्रेसका विश्वप्रकाशले त फोन गरेका थिए, एमालेका कसैले फोन गर्ने हिम्मत गरेनन्।
अग्नि दाईले फोन गर्नुभएको थियो। अग्नि दाईसँग चाहिँ मेरो एक किसिमको एउटा रिलेसन छ, अग्नि खरेल होइन, अग्नि खरेल दाईले गर्नुभएको थियो, उहाँसँग मेरो एक किसिमको रिलेसन भएको नाताले बधाई दिनुभयो।
अग्नि खरेल। प्रचण्ड उहाँबाट शुभकामना बधाई आयो कि आएन एफिलिएसन आएपछि?
उहाँबाट पनि आयो आयो, ल बधाई छ, धेरै लामो सङ्घर्षपछि पाउनुभयो, यो हामीले गर्नुपर्ने काम थियो,
आयो। हामीले दिन सकेनौँ।
हामीले दिन सकेनौँ, तर पनि अहिले आएर लास्ट आवरमा अदालतले दिएको छ
म तपाईँको साथमा छु दुर्गाजी भन्नुभयो प्रचण्डले।
होइन, अदालतले दिएको छ। यो अदालतको आदेशलाई शिरोपर गरेर तपाईँको एफिलिएसन दिएका छौँ, तपाईँको काम गरिदिएका छौँ।
तपाईँ एफिलिएसन पाउँदा खुसी हुनुहुन्छ, दङदास हुनुहुन्छ, 13 वर्ष पछाडि पाउँदा ठुलो युद्ध जिते जस्तो महसुस गर्नुभएको छ।
होइन छैन, मलाई त्यस्तो खुसी पनि छैन होइन।
तर एकजना पात्र हुनुहुन्छ, उहाँले एउटा कार्यक्रममा गएर बलिन धारा आँसु झारेर रुँदै रुँदै मफिया दुर्गा प्रसाईले एफिलिएसन लयो, उहाँ डाको छाडेर रुनु भएको छ।
होइन त्यो त यस्तो, त्यो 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 पत्रकार पनि त्यस्तै हो, त्यो पनि त्यस्तै हो,
यो दुईटै नियोजित रूपमा हो, यो पश्चिमाका पेनिट्रेट हुने यिनीहरू।
दुइटै नियोजित रूपमा के हो त पश्चिमाले चलाएका हुन्। किन भन्नु न, सकिएको गोविन्द केसीलाई लगेर राम्रै मान बनाएर मैले भने नि सक्छन् भने जगदीश खरेललाई म के भन्छु भने नि, यहाँ मेरो हस्पिटलमा आएर इन्टरभ्यू ल्याउ न, मेरो जतिको एउटा हस्पिटल बनाएर देखाउ न, एकजना विदेशमा अलपत्र परेको मान्छे झिकेर ल्याउ न, आफ्नो पैसा खर्च गरेर, अनि थाहा हुन्छ। कुरो बुझ्नु बुझ्नु भएन? त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरूलाई
त वान टु वान तपाईँले बहस गर्नु पर्यो भने तपाईँ तयार हुनुहुन्छ?
किन तयार छैन गोविन्द केसी?
त्यो हट सिटमा बसेर तपाईँ
नेपालका हरेक पत्रकारसँग तयार, हरेक पत्रिकाका मालिकहरूसँग तयार, हरेक तस्करहरूसँग तयार, हरेक नेताहरूसँग तयार।
टिभीको स्टुडियोमा कि खुल्ला मञ्चमा?
खुल्ला मञ्चमा, टिभीको स्टुडियोमा होइन, जहाँ बोलाउँछन् बन्द कोठामा, जहाँ बोलाउँछन् तस्करहरूका घरमा जान ओपेन, ल तयार।
जहाँ बोलाउँछन् त्यही।
तस्करहरूको के कुरा गर्नु होइन, तपाईँले के बुझ्नुहोस् भने नि, देश सिद्ध्याए तस्करले
यो ग्रेडिङ सिस्टमले बर्बाद बनायो शिक्षा भन्नेहरू पनि छन्।
होइन। नयाँ शिक्षा त 2028 सालदेखि छिराएकै त्यही गर्न त हो नि, नेपालीहरूलाई नोकर बनाउन। संसारमा नि नेपाल गएन न, मैले अघि कुरा गर्दै थिएँ, साउदी अरबमा 2 लाख गाई पालेको छ एक ठाउँमा, त्यो 2 लाख गाईको गोबर सोर्ने चाहिँ नेपाली छन्।
नोकर उत्पादन गर्ने थलो हो नेपाल।
नोकर उत्पादन गर्ने, बेचिने मान्छे उत्पादन गर्ने थलो हो नेपाल। कुखुराको चल्ला जस्तै हो यिनीहरू भनेको, बाख्रा पाठाका ऊ जस्तै हुन्। के कुरा गर्नुहुन्छ? त्यो एसएलसी भनेको आइरन गेट थियो नि त्यतिखेर एउटा, त्यो चिजलाई भत्काएर यिनीहरूको ग्रेडिङ गरेको।
हो।
यिनीहरूका ग्रेडिङ, यिनीहरूले पढाएको शिक्षा त सबै विदेशमा नोकरहरू टेबल पुछ्ने, भुइँ पुछ्ने।
यो ग्रेडिङ सिस्टम ल्याउने माफियाहरू को को हुन् ल भनिदिनुहोस्।
केसी एलायन्स हो त्यो, एउटा पिन सुवेदी भन्ने छ, त्यो इन्जिनियर हो भन्छ, केही काम गर्दैन। त्यो अर्को एउटा छ डाक छेत्री, त्यो उता चितवनतिर बस्छ त्यो हो। अनि कफी सप चलाएर बसेको छ डाक्टर प्याथोलोजी हो। अब तपाईँको चाहिँ नि यिनै हुन् बुद्धि नभएका विज्ञ।
यी बुद्धि नभएका विज्ञहरूले एसएलसीलाई सी बनाए। त्यसो भए
एसएलसीलाई शिव बनाए, शिव
शिवम बनाए, आधा विद्यार्थी फेल। हेर्नुहोस् त,
आधा विद्यार्थी फेल। अनि कस्तो खालको ल्याएछन्, कस्तो खालको चिज ल्याए।
नेपालको अहिलेको शैक्षिक प्रणाली ध्वस्त बनायो होइन यिनीहरूले?
होइन, शिक्षामा यिनीहरूले जुन लगानी गरेको छ नि, तपाईँलाई एउटा कुरो थाहा छ? कस्तो देशले कस्तो चिज पायो, कस्तो थियो यो देश, कस्तो बनाइदिए, सच्चै भनेको।
होइन
तपाईँलाई थाहा छ, आज मैले भने नि संसार हाइपरलुपमा पुगिसक्यो
हो।
है। संसारबाट अब मोबाइल हराउँदैछ, तपाईँले बुझ्नुहोस् है, संसारबाट अलिक दिनमा हवाईजहाज हराउँदैछ। हाम्रा मान्छे तेलवाला रेल ल्याएर राखेर एक रेल मान्छे भएका ठाउँमा रेल ल्याएर राख्ने मान्छे पो छन् त हाम्रोमा। अनि मैले ठुलो विकास गरेँ भन्छन्, रेल ल्याएर राखेर, तिर्पलले ओढाएर रेल राखेर। ल हेर्नुहोस् त,
इलन मस्क तपाईँलाई कस्तो लाग्छ ल बताइदिनुहोस्।
एलन मस्क त अब त्यो एक किसिमको, अब एलन मस्क भनेको मान्छे के हो भन्दाखेरि एउटा ब्रान्ड हो क्या। एलन मस्कको नामले टेस्ला बिक्री भएको हो नि त। टेस्लाको नामले एलन मस्क बनेको होइन नि, एलन मस्कको नामले नै टेस्ला बिक्री भएको हो। कुरा बुझ्यो कि? त्यस्तो ब्रान्ड हो क्या एलन मस्क भनेको।
तपाईँ त हाइपरलुप न्युरालिङ्कमा पनि अपडेटेड हुनुहुन्छ, मोबाइल हराउँछ भन्दै हुनुहुन्छ,
हेर्दै जानुहोस्, चिप यहाँ दिमागमा चिप राखेर यिनीहरूले अब संसार चलाउनेमा ल्याउँदैछन्। विश्वले के गरेर कन्ट्रोल गरेर त मलाई थाहा छ, अब अलिक दिनमा सेना चाहिँदैन,
कसले कन्ट्रोल गर्छ? सीमा सुरक्षा कसले गर्छ?
केही पनि चाहिँदैन, सबै सिस्टमले गरिदिन्छ यिनीहरूले।
युद्ध कसले लड्छ? सिस्टमले लड्छ।
अब तपाईँलाई एउटा कुरो तपाईँलाई थाहा छ अहिले किन तपाईँलाई थाहा छ अमेरिका अघि बढेको भन्दाखेरि नि बोइङ जति सबै हवाईजहाज जति सबै सिस्टम उनीहरूसँग छ, अरूसँग छैन।
हजुर, भनेपछि एउटा कोठाभित्र बसेर विश्वलाई कन्ट्रोल गरिरहेको छ अमेरिकाले।
एउटा कोठाभित्र बसेर विश्वलाई कन्ट्रोल गरेको छ नि, कुरो बुझ्नुभयो कि?
अझ भनौँ न, अझ राष्ट्रपतिसँगै हिँड्ने सुरक्षा गार्डले बोकेको त्यो कालो झोलाले विश्व कन्ट्रोल गरिरहेको छ भनौँ।
अझ गरेको छ, बुझ्नुभयो? हाम्रो प्रधानमन्त्री हेर्नु त, कस्तो देशलाई कस्तो बनायो।
अब यो हतियारको कुरा गरौँ न, तपाईँको हतियार त रवि लामिछानेले खोसिदिए, घरमा भएका त्यो 100 राउन्ड गोली पनि जिल्ला प्रशासन कार्यालयले फिर्ता लग्यो। अब के दुर्गा प्रसाई बिना हात हतियार हिँड्ने हो? अब अर्को हतियार चाहिँदैन, तपाईँ अर्को हतियार लिने प्रक्रियामा हुनुहुन्छ कि हुनुहुन्न भनिदिनुहोस्।
होइन, म त हतियारै नलिने, यिनीहरूसँग के हतियार लिनु, के लिने यस्तासँग?
कसले गर्छ तपाईँको सुरक्षा?
होइन, सुरक्षा गर्ने त सुरक्षाकर्मी छन्, तर तपाईँलाई म अहिले छैन, छैन यस्तो कुरा के गर्ने होइन।
एउटा पनि हतियार छैन है तपाईँसँग।
होइन, तपाईँ त्यस्तो अटोमेटिक मेसिन गन बोकेर हिँडिराखेको मान्छे त्यो हतियार नहिँड्दा अलिकति असुरक्षित फिल हुन्न तपाईँलाई?
होइन, मलाई अरू कुरा होइन, आफ्नै तरिकाले म हिँडेको छु होइन, तर तपाईँलाई म एउटा कुरो के भन्छु भने नि, यिनीहरूले गरेको चाहिँ के होला जस्तो लाग्छ कि, के गरेको यो लाइसेन्स दिने, अनि त्यहाँबाट हेर्नुहोस् है, मेरा जस्ता हतियार 16वटा छन् नेपालमा, अनि मेरो मात्रै खारेज गर्ने, यो त अचम्म होइन।
हजुर। तपाईँ विरुद्ध षड्यन्त्र गरेको तपाईँलाई फिल भएको छ?
केपी ओलीको षड्यन्त्र हो त, कहिलेसम्म गर्दा रहेछन् हेरौँ न।
अब एमाले पार्टीभित्र भाँडा भैलो छ, विद्या भण्डारी सक्रिय राजनीतिमा आउने भन्ने कुरा पनि छ, अबको अधिवेशनमा विद्या भण्डारीलाई अध्यक्ष उठाउने भन्ने चर्चा पनि छ। केपी ओली र विद्या भण्डारीको भिडन्त भयो भने कसले अध्यक्ष बन्छ?
विद्या भण्डारीले जितिहाल्छन् नि। अब केपी ओलीसँग कोही पनि सन्तुष्ट छैन। केपी ओलीको जुन चाम थियो नि जतिखेर थियो नि,
भारत विरुद्ध बोल्दा।
थियो नि, अब अहिले छैन।
तपाईँले साथ
अहिले केपी ओलीले भारतसँग, सुन्नुहोस् अब नयाँ कुरा, लोकदर्शन रेग्मी यो के भएको छ
म राजदूत भएको छ,
राजदूत
भारतको लागि होइन, अहिलेदेखि लबिङ सुरु गर्यो, मलाई चाहिँ नि सहयोग गरिदिनुहोस् तपाईँले होइन, तपाईँहरूले भनेर अहिलेदेखि लबिङ सुरु गरिरहेको छ।
तर लोकदर्शन रेग्मी त आर्जुको मान्छे हो, आर्जुलाई खुसी बनाएर मुख्य सचिव भएको भनेर भनिन्थ्यो पहिले।
तिमी आर्जुको पालामा भएको हुन्, आर्जुलाई खुसी बनाएर पछाडि केपी ओली प्रधानमन्त्री भएर आइसकेपछि केपी ओलीलाई तपाईँले जे भन्यो त्यही मान्छु, म त तपाईँको मान्छे।
होइन, कर्मचारीको त दल हुँदैन नि, जहाँ अवसर हुन्छ त्यही बन्छन्।
कर्मचारीको दल हुँदैन, त्यहीँ बस्छ कर्मचारी भनेको।
ए तिनी पल्टुराम हुन् त्यसो भए,
पल्टुराम अब के राम हुन्, तर मान्छे चाहिँ त्यस्तै हो,
जता अवसर पाइन्छ उता अवसरको खोजी गर्ने।
उतै जाने हो। तर अब यो सब कुराले के देखाउँछ भन्दाखेरि लगभग नेपालको पार्टीप्रति जुन रासपा छ नि, रासपा फुटोस् न पहिला, अनि पार्टीहरूको के हुन्छ हालत
ल अब अन्तमा बताउनुहोस्, तपाईँ भन्नुहुन्थ्यो भारतको लोकसभाको निर्वाचनको परिणामपछि नेपालमा आमूल परिवर्तन आउँछ, उथुलपुथुल हुन्छ भनेर भन्नुहुन्थ्यो, कहिले हुन्छ अब नेपालमा उथुलपुथुल?
होइन। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, उनीहरूले, तपाईँ क्लियर हुनुहोस्, उनीहरू विश्वमा शक्तिशाली रूपमा अघि बढ्दैछ।
उनीहरूले विश्वमा शक्तिशाली रूपमा अघि बढ्ने हुँदाखेरि नि छिमेकीलाई पनि ठिक ठाउँमा राख्नुपर्छ। छिमेकी ठिक ठाउँमा भएन भने नि तपाईँको उनीहरूलाई गाह्रो हुन्छ। र तपाईँले एउटा कुरो, नरेन्द्र मोदीलाई यसपालि पश्चिमाहरू लागेर प्रधानमन्त्री नै हुन नदिने एउटा चलखेल भएको थियो। र अर्को कुरो, नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जति पनि जोडिएको सिमानामा छ नि, एक ठाउँमा बीजेपीले जितेन नि,
जितेन।
त्यसको पनि उनीहरूले एनालाइसिस गरेको छ क्या, यहाँबाट खेलबाड भयो, पैसा गयो भनेर। त्यसले गर्दाखेरि अब यो देश छिट्टै यहाँ धेरै टाइम लाग्दैन, छिट्टै यहाँ परिवर्तनको सङ्केत आउँछ। त्यो कुरा प्रचण्डलाई पनि थाहा छ, केपी ओलीलाई पनि थाहा छ।
भनेपछि नेपाल हेर्ने टिम, नेपालमा परिचालित उनीहरूको जनशक्ति सबै चेन्ज हुन्छ, भइसकेको छ भित्रभित्रै।
चेन्ज भइसकेको छ, चेन्ज भइसकेको छ,
उथुल पुथुलको तयारी हुँदैछ त्यसो भए भित्रभित्रै।
तयारी छ, भित्रभित्रै तयारी छ त्यो कुरा।
दुर्गा र बालेनहरूसँग मिलेर जाने, सहकार्य गर्ने, एकता गर्ने भन्ने भयो भने तपाईँ स्वीकार गर्नुहुन्न त्यसो भए?
म कसैसँग स्वीकार गर्दिनँ, कसैसँग होइन, म नगर्ने के अनि उनीहरूसँग छ के र त्यहाँबाट के छ र?
तपाईँको अन्डरमा नराख्ने उनीहरूलाई केही छैन,
बालेनसँग नगर्ने।
म कोहीसँग अहिलेसँग होइन, बालेनसँग भनेको भोलि पर्सि के हो कसो हो होइन, बालेनसँग भनेको। तर यी पार्टीहरूसँग चाहिँ
काम छैन नि यिनीहरू।
कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँ? म अहिले यो व्यवस्था परिवर्तन गरेर यी सर्वहारा वर्ग र भुइँ मान्छेको ऋण मिना हुने स्थितिमा नपुगिन्जेलसम्म म पार्टी बनाउनेवाला छैन।
यो लडाइँको मैदानबाट तपाईँ भाग्नेवाला हुनुहुन्न।
म भाग्दिनँ, कहाँ भाग्नु र?
तपाईँको अभियन्ताले लगाएको आरोप जस्तो होइन यो,
यो आरोप जस्तो कहाँ हो त? उनीहरूले त जे पनि भन्छन् नि।
बुझेकै छैनन् दुर्गा प्रसाईले।
खाना पाएनन्, खाना नपाएपछि आरोप लाउने हुन् नि,
आरोप पनि जनताले पत्याउने लगाए त हुन्थ्यो।
लगाए त हुन्छ नि। आफै झन्डा खाने, आफै सबै कुरा खाने, लगेको पठाएको पैसा आफै खाने, अनि ठाउँ ठाउँमा पैसा उठाउने, कति सुता गरेको छ यिनीहरूले तपाईँलाई थाहा छ?
कति गरेको छ भनिदिनुहोस् त।
अप्ठ्यारो परेको चेलीबेटीलाई नि बलात्कार गर्न पनि यिनीहरू पछि हटेका छैन।
ओहो, त्यतिसम्म क्रूर बने यी अभियन्ता, अभियन्ता नाम गरेका राक्षसहरू।
अब यस्ता पनि हुन्छ, राक्षस होइन नि यिनीहरू, यिनीहरूलाई के कुरा गर्नु? अप्ठ्यारो परेर आएका महिलाहरूलाई अनि त्यतिकै मैले कारवाही गरेको छु।
ल, तपाईँको जुन हिम्मत छ, जुन आँट छ, तपाईँले जसरी नेतृत्व गरिराख्नु भएको छ यो अभियानको रेल बिना दुर्घटना यसलाई गन्तव्यमा पुर्याउनु होला। हाम्रो शुभकामना छ यहाँलाई।
हस्, नमस्ते।